That is, we are starting with the new NS 20, government grant and government assistance हामीले के गर्दैछौँ भन्दाखेरि आज स्टार्ट गर्नेवाला छौँ है। हेर्नु, नाम के छ भनेर भन्दा what is the accounting treatment of the government grant and disclosure of the government assistance भनेर तपाईँको चाहिँ भनेको छ। अब पहिलो कुरो हामीले जहिले पनि डेफिनेसनबाट अगाडि बढ्छौँ भनेपछि what do you mean by government grant? के होला त तपाईँको चाहिँ गभर्मेन्ट ग्रान्ट भनेको? नेपालीमा भन्नुपर्दा के भन्नु पर्ला? गभर्मेन्टको दिएको तपाईँको के भन्दाखेरि अनुदान भनेर भनिन्छ। भने अनुदान भने के हो भनेर भन्दा तपाईँले त्यसलाई फिर्ता गर्नुपर्ने जरुरी छैन। लोन लिएको हो भनेर भन्यो भने त्यसलाई अनुदान भनिन्न। त्यो के हो भन्दा लोनलाई तपाईँले फिर्ता गर्नुपर्ने हुन्छ भन्यो भने नै ग्रान्ट्सलाई, अनुदानलाई तपाईँले फिर्ता गर्नुपर्ने हुँदैन। भने एसिस्टेन्स भनेका के होला त भन्दा ग्रान्ट भनेको एक हिसाबमा के भयो भन्दा पैसै दिने भयो तपाईँको मोनिटरी फर्ममा भने एसिस्टेन्स भनेको सहायता मात्र तपाईँको प्रोभाइड गर्ने। मानव सरकारले के गर्यो भनेर भन्दा एउटा ट्रेनिङ्सहरू अर्गनाइज गरिदियो, that is के भनेर भन्दा पैसै दिएन तर केही सहायता तपाईँको चाहिँ प्रदान गर्यो भने के गर्ने भन्ने कुरो आयो। अब moving forward to the definition over here, first one, what is government grant भन्ने कुराहरूमा मिनिङमा के भनेको छ भनेर भन्दा government grant refers to the assistance, subsidies अथवा incentive provided by the government or government bodies to a particular entities for complying with the certain condition in the future अथवा as a compensation of the past action अथवा past loss suffered by the entity भन्ने कुरो भयो। भनेपछि के हुन्छ त भनेर भन्दाखेरि पहिला बुझ्नु पर्यो डिफरेन्स तपाईँको गभर्मेन्ट ग्रान्ट र एसिस्टेन्समा। ग्रान्ट भनेको के हुन्छ भन्दाखेरि मोनिटरी फर्ममा हुन्छ, केही न केही ढङ्गले तपाईँलाई के छ भनेर भन्दाखेरि पैसाकै रूपमा पैसा तपाईँ के हुन्छ भनेर भन्दाखेरि आउँछ भन्ने कुरोहरू भयो। You can अलिकति अझै प्रिसाइज भएर लेख्न मन लाग्यो भने that is तपाईँ के हुन्छ अरे भन्दाखेरि transfer of resources by government in the form of cash or other assets. हुन सक्ला के भनेर भन्दा तपाईँलाई क्यासै दिन सक्ला अथवा क्यास नदिइकन तपाईँको directly property plant and equipment एउटा मेसिन नै किनेर देला अरे सरकारले, त्यो पनि के हो भनेर भन्दाखेरि ग्रान्ट हो भन्ने कुरो भयो। अब यहाँ के भनेको छ भनेर भन्दा त्यही कारणले गर्दा केही प्रकारका सब्सिडिज अथवा इन्सेन्टिभ जुन सरकारले प्रोभाइड गर्छ अथवा सरकारी निकायले प्रोभाइड गर्छ कुनै पनि एन्टिटीलाई, त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि गभर्मेन्ट ग्रान्ट भनेर भन्यौँ। अब सरकारले अभियसली यो त भन्दैन होला ला कुकुर खा खुट्टा भने जस्तै ल खा भनेर तपाईँको यसरी त दिन्न होला, केही न केही तपाईँ के गर्छ भन्दा टर्म्स एन्ड कन्डिसन एट्याच गरे हुन्छ। के भन्दाखेरि यो ग्रान्ट दिन्छु तर तपाईँले के गर्नुपर्छ भन्दा यी शर्तहरूलाई पालना गर्नुपर्ने हुन्छ भन्ने कुरोहरू भयो। अब यहाँ के होला त भन्दा कि त यही लेखेको छ for complying certain condition in the future, कि त तपाईँले केही टर्म्स एन्ड कन्डिसनहरू भविष्यमा पालना गर्नुपर्ने हुन्छ अथवा तपाईँले पास्टमा नै कुनै के गरिसक्नु भयो भनेर भन्दा टर्म्स एन्ड कन्डिसन्सहरू पालना गर्नु भइसकेको छ, त्यही कारणले गर्दाखेरि मैले के गर्छु भनेर भन्दा तपाईँलाई ग्रान्ट दिन्छु भन्न पनि सक्ने भयो। ठिक छ। भने सहायता भने के हो त भन्ने कुरो आयो। What do mean by assistance? आउनुहोस् लास्टतिर, government assistance last page, second last page 46 number पेजमा आउनुहोस्।
यहाँ हाम्रो सामान्य भाषामा बुझ्दाखेरि गभर्मेन्ट एसिस्टेन्सको मिनिङ के हो भन्दा डाइरेक्टली ट्रान्सफर अफ रिसोर्स त हुँदैन, तर के हुन्छ भन्दा कुनै प्रकारका एउटा सहायताहरू सरकारले प्रोभाइड गर्छ भने that is government assistance, not transfer of resources, but के हुने भयो, सम एसिस्टेन्स भने मानौँ तपाईँको टेक्निकल एसिस्टेन्सहरू प्रोभाइड गर्यो भन्यो भने के भयो भनेर भन्दा that is तपाईँको गभर्मेन्ट एसिस्टेन्स। एउटा इक्जाम्पल लिउँ, सहिलो इक्जाम्पल। मानौँ म को हो भन्दाखेरि किसान हो अरे, कृषक हो। अब मलाई सरकारले के गर्यो भनेर भन्दाखेरि मोडर्न टुल्स एन्ड टेक्निक्सबाट कति तपाईँको चाहिँ हो हो माले हो गर्दै फार्मिङ गर्ने के गरौँ भनेर भन्दाखेरि let us से अथवा let us move forward to के भन्दाखेरि मोडर्न फार्मिङ टेक्निक भनेर सरकारले के दियो भन्दाखेरि ट्र्याक्टर किन्नको लागि पैसै दियो अथवा ट्र्याक्टरै किनेर दियो, मोडर्न रूपमा तपाईँको चाहिँ फार्मिङ गर्नुहोस् भनेर भन्यो भने that is assistance भन्नु पर्यो कि ग्रान्टै भन्नु पर्यो? ग्रान्टै भन्नु पर्यो। किन भन्दाखेरि त्यहाँ रिसोर्सेसहरू नै तपाईँले के भएको छ भन्दाखेरि सरकारले उपलब्ध गरायो। तर यो होइन कि एउटा सरकारले के गर्यो भन्दाखेरि एउटा ट्रेनिङ अर्गनाइज गर्यो र तपाईँको के भनेर भन्दाखेरि यसरी यसरी फार्मिङ गर्यो भने के हुन्छ अरे भनेर भन्दा त्यहाँ बाली नालीहरू धेरै उब्जिन्छ भन्ने खाले तपाईँको त्यो ढङ्गले केही तपाईँको सहायता प्रोभाइड गर्यो, पैसै दिएको होइन, टेक्निकल सपोर्ट प्रोभाइड गर्यो भन्यो भने नै हामीले के भन्छौँ भनेर भन्दा that is तपाईँको merely a assistance, not a grant. त्यहाँ पैसै तपाईँलाई के भएको छैन भन्दाखेरि आएको त छैन भन्ने कुरो। यहाँ यही कुरा लेख्यो होला। It is any action by the government designed to provide an economic benefit specific to the entity भनेर भनेको छ। यो शब्दलाई तपाईँले ध्यान दिनु पर्यो, specific to the entity or a range of entity qualifying certain terms अथवा सर्टेन क्राइटेरिया भन्ने कुरो भयो। अब कुरा के भनेर भन्दा मानौँ मेरो फ्याक्ट्री कहाँ थियो भन्दा मेरो फ्याक्ट्री एउटा अलिकति विकट ठाउँमा थियो। Let us से कहाँ रहेछ भनेर भन्दा मदन सरको घरमा घाचोकमा रहेछ मेरो फ्याक्ट्री है। अब घाचोकमा अझसम्म पनि तपाईँको चाहिँ मोटरेबल पिच रोड के छैन भन्दाखेरि पुगेको छैन उहाँको गाउँमा। सरकारले के गरिदियो भनेर भन्दाखेरि यहाँ यो घाचोकमा फ्याक्ट्री थियो मेरो, यो फ्याक्ट्रीमा पुग्नको लागि पहिला तपाईँ के थियो भनेर भन्दा अफ रोड थियो, कच्ची बाटो थियो। के गरिदियो भन्दाखेरि सरकारले पिच रोड गरिदियो, पिच गरिदिनु भयो सरकारले। अब मलाई के भयो भन्दा एउटा राहत भयो। पहिला तपाईँको पुग्नको लागि 1 घन्टा लाग्थ्यो, 1 आवर लाग्थ्यो। अहिले के भएको छ भनेर भन्दा लेटेस्ट चाहिँ आधी घन्टामै पुगिन्छ अरे। कस्ट अफ ट्रान्सपोर्टेसन पनि निकै चिप भयो। हरेक ढङ्गले के भयो भनेर भन्दाखेरि मलाई फाइदा भएको छ। किन भन्दा पिच रोड भएपछि यो फ्याक्ट्रीलाई के भयो भन्दाखेरि घाचोकमा भएको फ्याक्ट्रीलाई अभियसली के हुने भयो, फाइदा हुने भयो। पहिला तपाईँको चाहिँ मान्छेहरू जानलाई कस्ट अफ ट्रान्सपोर्टेसन पर गाडीको कति भन्थ्यो अरे भन्दाखेरि 40,000 भन्थ्यो भने अहिले लेटेस्ट चाहिँ 20,000 भयो। अब भन्नुहोस् यो गभर्मेन्ट एसिस्टेन्स हो कि होइन, सरकारले मलाई सहायता गरेको हो कि होइन भन्दाखेरि हुन त हो, तर के यो बाटो मेरै लागि मात्र भनेर बनाएको हो र? होइन नि। तेरो फ्याक्ट्री त्यहाँ थियो त्यही भएर मैले के भन्छ बनाइदिएको हो भन्ने कुरो त होइन। That is तपाईँ के भन्दाखेरि as a development project, as a infrastructure building process, सबै पब्लिक एट लार्जको लागि बनाएको, एन्टिटी स्पेसिफिक त भएन। भनेपछि यहाँ यो शब्दले के भनेको छ भन्दाखेरि एन्टिटी स्पेसिफिक भएर अथवा यही एन्टिटीलाई नै सहायता गर्ने भन्ने हिसाबले तपाईँको प्रोभाइड गर्यो भन्यो भने चाहिँ गभर्मेन्ट एसिस्टेन्स हो। तर पब्लिक एट लार्ज सबैको लागि तपाईँको चाहिँ फाइदा हुने गरेर तपाईँको चाहिँ केही काम गरेको छ सरकारले भनेर भन्यो भने that is not a government assistance. इक्जाम्पलमा यहाँ लेख्न सक्नुहुन्छ, construction of road for public at large is not government assistance. किन भन्दा एन्टिटी स्पेसिफिक भएन। के लेखेँ मैले, let me dictate. Construction of road for public at large is not government assistance भन्ने कुरोहरू भयो। किन भन्दा त्यो एन्टिटी स्पेसिफिक मेरै लागि मात्रै भनेर बनाएको रोड त होइन, त्यो सबैको लागि हो। यदि एन्टिटी स्पेसिफिक भएर केही तपाईँको चाहिँ ट्रान्सफर अफ रिसोर्स नभए पनि सहायता मैले पाउँछु भन्यो भने के भयो भनेर भन्दा त्यसलाई एसिस्टेन्स भन्ने अरे भन्ने कुरो। अब मैले भनिहालेँ यहाँ नाम के छ हेर्नुहोस् है, एनएसको नाम गभर्मेन्ट ग्रान्टलाई त अकाउन्टिङ नै गर्नु छ अरे। अकाउन्टिङ भने फ्याक्ट्स एन्ड फिगर्सहरूमा नै के गर्नु पर्यो, क्वान्टिफाई गर्नु पर्यो। तर गभर्मेन्ट एसिस्टेन्सलाई चाहिँ के मात्र गर्नु छ अरे, डिस्क्लोज मात्र गर्नु छ अरे। भनेपछि त्यहाँ तपाईँले जुन एसिस्टेन्स पाउनुभयो, सहायता पाउनुभयो, यसरी यसरी ट्रेनिङ अर्गनाइज गरेर हामीलाई तपाईँको फाइदामन्द भएको छ भन्ने कुराहरू कहाँ खुलाउनु पर्यो, नोट्स टु एकाउन्टमा तपाईँको लेख्ने भयो भने अकाउन्टिङ गर्नु भनेको जर्नल इन्ट्रीको थ्रुबाट नै के गर्नु पर्यो भनेर भन्दा हामीले जर्नल नै पास गर्नु पर्यो भन्ने कुरो भयो। भनेपछि आउनुहोस् अब हामी केमा आउँ भन्दाखेरि अब्जेक्टिभमा। अब यो एनएस पढ्नुको अब्जेक्टिभ के हो त भनेर भन्दा this NAS is applied for the accounting treatment and disclosure of government grants. के हो ग्रान्ट्स, के हो एसिस्टेन्स बुझ्नु भइसक्यो। गभर्मेन्ट ग्रान्टलाई त के पनि गर्ने भन्दाखेरि एकाउन्टिङ पनि गर्ने, यहाँ लेख्न सक्नुहुन्छ, प्लस डिस्क्लोजर बोथ। डिस्क्लोज पनि गर्नुहुन्छ, के पनि गर्नुहुन्छ भन्दा एकाउन्टिङ पनि गर्नुहुन्छ गभर्मेन्ट ग्रान्टलाई। तर एसिस्टेन्सलाई के गरिन्छ भन्दा ओन्ली डिस्क्लोजर। ठिक छ। भनेपछि पढ्ने के रहेछ भन्दाखेरि यो गभर्मेन्ट ग्रान्टलाई कसरी एकाउन्टिङ गर्ने र के के डिस्क्लोजर गर्ने र गभर्मेन्ट एसिस्टेन्सको के एकाउन्टिङ गर्ने र के डिस्क्लोज गर्ने भन्ने कुराहरू पढ्दाखेरि मेरो यो एनएस ओभरअल रूपमा सकिन्छ भन्ने कुरो। थप हामीले अर्को के पढ्छौँ भन्दा यो बाहेक हामीले पढ्ने थर्ड अब्जेक्टिभ भनेको केही गरेर तपाईँको चाहिँ गभर्मेन्ट ग्रान्ट रिफन्ड गर्नुपर्ने अवस्था आयो, पाइसकेको अनुदान पनि फिर्ता गर्नुपर्ने अवस्था आयो भने त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरो भयो। यो पनि अर्को अब्जेक्टिभ हो, accounting treatment of refund of government grant. हजुर, त्यहाँ यो आउँछ, त्यही टपिकहरू यहाँ पनि आउँछ भन्ने कुरो। अब आउनुहोस् अगाडि बढौँ। भनेपछि के रहेछ त भनेर भन्दा मैले सामान्य लजिक भनिहालेँ। ग्रान्ट भनिरहँदाखेरि तपाईँको फ्लो अफ रिसोर्स नै हुन्छ सामान्य शब्दमा। उता एसिस्टेन्स भन्दाखेरि फ्लो अफ रिसोर्सेस भने रिसोर्स भने क्यास अर एनी एसेट नै फ्लो हुने भयो ग्रान्टमा भन्यो भने एसिस्टेन्समा त्यो फ्लो अफ रिसोर्स नभइकन कुनै प्रकारको एउटा सहायता तपाईँको प्रदान गर्यो भने that is तपाईँको एसिस्टेन्स भन्ने कुरो भयो। अब त्यसो भए let us move forward to the definition पछि अब्जेक्टिभ अनि स्कोपमा आएँ। के लिन्छ अथवा के पर्छ के पर्दैन यो एनएस भित्र भन्ने कुराहरूमा फर्स्ट वान यहाँ के भन्यो भनेर भन्दाखेरि what are the exceptions, कस्ता खाले एक्सेप्सन्सहरू ग्रान्टको एक्सेप्सनहरूलाई नलिने भनेर भन्दा हाम्रो यहाँ एनएसले के भनेको छ भन्दाखेरि गभर्मेन्ट ग्रान्ट रिलेटेड टु तपाईँको चाहिँ एग्रिकल्चर, एग्रिकल्चरसँग सम्बन्धित गभर्मेन्ट ग्रान्टहरूलाई यो एनएसले डिल गर्दैन अरे। किन भन्दाखेरि एनएस 41 ले सेपरेटली डिल गर्छ त्यसलाई कसरी काम गर्ने भन्ने कुराहरू, जुन यो सबै कहाँ पढिन्छ अरे, क्याप 3मा पढिन्छ भन्ने कुरो। ठिक छ। त्यस्तै government participation as a ownership in the entity भन्ने कुरो भयो। बुझ है कुरा। मानौँ मैले के गरेँ अरे भन्दा मेरो एउटा इन्टिटी छ, यो इन्टिटी भनेको के हो भन्दा कस्तो इन्टिटी हो अरे भन्दा अर्ध सरकारी निकाय हो भनेर भन्यो। त्यो अर्ध सरकारी निकाय भनेको जसरी यो कम्पनीको तपाईँको सेयर होल्डर अरू पर्सन हो, अरू पर्सनहरू भए जस्तै हाम्रो के पनि हो रे भन्दाखेरि सरकार पनि यसको एउटा ओनर नै हो रे। Let us से सरकारको कति पर्सेन्ट तपाईँको स्टेक छ यो कम्पनीमा भनेर भन्दा 25% स्टेक छ अरे। भने मेरो मानौँ यसको टोटल क्यापिटल 1 करोडको हो भने सरकारले कति लगाएको छ, 25 लाख रुपियाँ लगाएको छ। अब सरकारले मलाई यो इन्टिटीलाई कति लाख रुपियाँ दियो, 25 लाख रुपियाँ दियो यार, ग्रान्ट हो भनेर भनौँ भने उसले तपाईँको यो 25 लाख रुपियाँ लौ खाऊ भनेर दिएको त होइन नि त। यहाँ त त्यो 25 लाख रुपियाँ त ऊ तपाईँको एज अ ओनर भएर नै के गरेको छ भन्दाखेरि लगानी गरेको छ भन्ने कुरोहरू भयो। यसरी तपाईँको सधैँ फ्लो अफ रिसोर्सेस हुँदाखेरि फेरि ग्रान्ट भन्न पाइन्न अरे भन्ने कुरोहरू भयो।
भनेपछि हाम्रो यहाँ कुनै पनि फ्लो अफ रिसोर्सेस छ, त्यो फ्लो अफ रिसोर्सेस कुनै पनि एन्टिटीलाई भयो भन्यो भने त्यत्तिकै गभर्मेन्ट ग्रान्ट भन्न पाइएन। त्यो फ्लो अफ रिसोर्सेस यदि तपाईँको के छ अरे भनेर भन्दाखेरि एज अ पार्ट अफ के भनेर भन्दाखेरि बिङ अ सेयर होल्डर, सरकार नै तपाईँको सेयर होल्डरको रूपमा तपाईँको लगानी गरिराखेको सन्दर्भमा त्यसलाई फेरि के भन्न पाइँदैन भनेर भन्दाखेरि त्यो आएको पैसा यो 25 लाखलाई अब ग्रान्ट भन्न पाइयो त? पाएन नि। किन भन्दाखेरि ऊ त तपाईँको चाहिँ यो 25 लाख रुपियाँ किन लगानी गरेको सरकारले भन्दाखेरि ओनर हुनको लागि यो ग्रान्ट दिएको त होइन। भनेपछि हरेक फ्लो अफ रिसोर्सेस तपाईँको गभर्मेन्ट ग्रान्ट होइन रहेछ। त्यस्तै मैले अर्को इक्जाम्पल लिएँ, मानौँ म के हो भनेर भन्दाखेरि एउटा पसल हो। This is तपाईँ के भन्दाखेरि म एउटा किराना पसल हो अरे। अब कुनै पनि एउटा सरकारी निकाय मानौँ पोखरा म्युनिसिपालिटीले, पोखरा मेट्रोपोलिटन सिटीले के गर्यो भन्दा यो किराना पसलबाट मानौँ 5 लाख बराबरको सामान किन्यो भनेपछि यो सरकारले तपाईँको पोखरा म्युनिसिपालिटीले के गर्यो भन्दाखेरि 5 लाख रुपियाँ दियो किराना पसललाई। किन भनेर भन्दाखेरि सामान किनेको थियो त्यसको पैसा दियो। अब यो 5 लाख रुपियाँलाई के यो किराना पसलले गभर्मेन्ट ग्रान्ट आयो भन्नु पाउला? भन्छ होला भनेर भन्दैन। भन्नुको मतलब नर्मल बिजनेस ट्रान्जेक्सनमा आएको पैसालाई पनि हामीले के भन्नु पाउँदैनौँ फेरि भनेर भन्दा गभर्मेन्ट ग्रान्ट भन्नु पाउँदैन। भनेपछि तपाईँले यो भन्नु भएन कि तपाईँको के भनेर भन्दा हरेक फ्लो अफ रिसोर्सेस अथवा transfer of assets is not के भनेर भन्दाखेरि फेरि गभर्मेन्ट ग्रान्ट। नर्मल बिजनेस ट्रान्जेक्सनमा आएको तपाईँको पैसालाई अथवा यसरी तपाईँको चाहिँ कुनै पनि सरकारी निकायले कुनै पनि एन्टिटीमा म ओनर नै हुन्छु भनेर लगानी गरेको पैसालाई फेरि के भन्नु पाउँदैन भनेर भन्दा गभर्मेन्ट ग्रान्ट भन्न पाइन्न अरे। त्यस्तै यो एनएसले के डिल गर्दैन, government assistance in the form of tax benefit भन्ने कुरोहरू भयो। जस्तै इन्कम ट्याक्स एक्टको सेक्सन 11तिर 10तिर तपाईँले के पढ्नुहुन्छ भनेर भन्दा यसरी कर्णाली जोनमा गएर तपाईँले फ्याक्ट्री इन्स्टल गर्नुहोस्, यतिको बेनिफिट पाउनुहुन्छ अरे भनेर पढ्नुहुन्छ। त्यस्तै तपाईँको चाहिँ हाम्रो यस्तो यस्तो मेसिन किन्यो, IT पार्कमा गएर के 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 गर्यो भन्यो भने तपाईँको चाहिँ यति वर्षसम्म ट्याक्स छुट अरे, अथवा त्यो किनेको सम्पत्तिलाई आजको आजै सम्पूर्ण 100% खर्चको रूपमा क्लेम गर्न पाइन्छ अरे। त्यो कुराहरू भने के हो भन्दाखेरि त्यसलाई इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट अथवा ट्याक्स होलिडेज भनेर भनिन्छ। यो केसेसमा पनि हाम्रो के होइन भन्दा गभर्मेन्ट एसिस्टेन्स भन्न पाएन। किन भन्दा यो त पब्लिक एट लार्ज सबैलाई प्रदान गरेको कुरा हो नि त, यो तिमीलाई मात्र प्रदान गरेको होइन। जो जसले यो टर्म्स एन्ड कन्डिसन फलो गर्छ त्यो सबैले के गर्छ भनेर भन्दाखेरि यस्ता खाले ट्याक्स बेनिफिट प्रोभाइड पाउने भयो। त्यही कारणले गर्दा this is not covered by तपाईँ के भन्दाखेरि NS 20 भन्ने कुरो भयो। यो लास्ट नम्बर पोइन्ट, यो मैले अहिले बुझाएर काम पनि छैन खास गरी, यो क्याप 3मा पढ्ने कुराहरू हो। त्यही नै तपाईँले के गर्नु होला भन्दाखेरि डिल गर्नु होला कि what is the specific problem arising in the reflecting the change of the prices on the financial statement भन्ने कुरोहरू तपाईँले क्याप 3मै गएर पढ्नुहुन्छ। खेर अहिले के गरौँ भन्दाखेरि यति तिनवटा सिनेरियोमा हाम्रो के हुँदैन भनेर भन्दाखेरि गभर्मेन्ट ग्रान्ट र गभर्मेन्ट एसिस्टेन्स भन्ने एनएस तपाईँले लगाउनु पर्दैन भन्ने कुरो आयो। ठिक छ। भनेपछि अहिले के बुझियो भन्दा कुनै पनि सरकारी निकायले हामीलाई के गर्यो भनेर भन्दाखेरि फ्लो अफ रिसोर्सेस गर्यो, जुन नर्मल बिजनेस ट्रान्जेक्सनको कारणले गर्दाखेरि होइन, जुन तपाईँको चाहिँ हाम्रो के होइन भन्दाखेरि government acting as a part owner of the इन्टिटीको कारणले गर्दा होइन भन्यो भने हामीले त्यसलाई के भन्छौँ भन्दा गभर्मेन्ट ग्रान्ट भन्छौँ। र त्यो गभर्मेन्ट ग्रान्टको कसरी तपाईँको डिल गर्ने भन्ने कुराहरू हामीले के गर्दैछौँ भन्दाखेरि यो एनएसमा पढ्नेवाला छौँ भन्ने कुरो भयो। भने सहायता अथवा एसिस्टेन्सलाई के गर्ने भन्ने कुरो भयो। सामान्य रूपमा के बुझ्यौँ भन्दाखेरि ग्रान्ट हो, फ्लो अफ रिसोर्स नै भयो भने चाहिँ एकाउन्टिङ ट्रिटमेन्ट पनि गर्नु पर्यो, डिस्क्लोजर पनि गर्नु पर्यो। भने गभर्मेन्ट एसिस्टेन्स सहायता मात्र हो भने के गर्ने भन्यो भन्दाखेरि डिस्क्लोज मात्र गर्ने, एकाउन्टिङ चाहिँ नगर्ने भन्ने कुरो आयो। अब आउनुहोस्, यहाँ गभर्मेन्ट भनेको हो भन्ने कुरोहरू पनि थोरै लेख्न खोजेको छ। गभर्मेन्ट भने यहाँ सर र एकचोटि पढ्न सक्नुहुन्छ। सरकार भनेर सरकारी निकायमा के के पर्छ अरे भन्दाखेरि लोकल बडिजहरू नेसनल लेभलको इन्टरनेसनल लेभलको पर्छ अरे। जस्तै सरकार भनेको नेपाल सरकार हो, त्यस्तै government agencies and national government बडिजमा के के पर्ला भनेर भन्दाखेरि सरकारी निकायहरू नेपाल टुरिज्म बोर्ड, त्यस्तै तपाईँको चाहिँ हाम्रो HSCB, higher secondary education board, civil aviation authority, यो एउटा केही इक्जाम्पल्सहरू के भयो भनेर भन्दाखेरि गभर्मेन्ट अथोरिटिजहरूको भयो। त्यस्तै लोकल गभर्मेन्ट अथोरिटिजमा गाउँपालिका, नगरपालिका, यो सबै के हो भनेर भन्दाखेरि गभर्मेन्ट बडिजहरू हो। त्यस्तै इन्टरनेसनल गभर्मेन्ट बडिज भनेको नेपाल बाहेकका तपाईँको बडिजहरू, फरेन एड रिसिभ फ्रम तपाईँको फरेन गभर्मेन्ट, यो सबै हाम्रो के हो भन्दाखेरि गभर्मेन्ट हो भन्ने कुरो। भनेपछि देशकै हुनुपर्छ भन्ने छैन, विदेशको पनि हुनसक्छ अरे। ठ्याक्कै नेपाल सरकार भनेर तपाईँको चाहिँ मात्र नभइकन सरकारले बनाएका निकायहरू पनि के हो भनेर भन्दाखेरि गभर्मेन्टको डेफिनेसनभित्र पर्ने भयो भन्ने कुरो आयो। गति पोइन्ट भनेपछि जति पनि 77वटा जिल्ला छ, 6वटा तपाईँको चाहिँ मेट्रोपोलिटन सिटी छ, त्यस्तै 11वटा सब मेट्रोपोलिटन सिटी छ, त्यो सबै के भयो भनेर भन्दा नेपालको लागि सबै गभर्मेन्टको डेफिनेसनभित्र पर्छ। यिनीहरूले केही तपाईँको चाहिँ अनुदान दियो भने हामीले के गर्नु पर्यो भन्दाखेरि ट्रिटमेन्ट गर्नु पर्यो भन्ने कुरो आयो। आउनुहोस्, अब मुख्य कुरा तपाईँको चाहिँ के आयो भनेर भन्दा रिकग्निसन, कहिले रिकग्नाइज गर्ने त नि गभर्मेन्ट ग्रान्टलाई भन्ने कुरो आयो। When should I recognize the government grant? उता मैले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई रिकग्नाइज गर्नलाई के भनेको थिएँ, दुईवटा कन्डिसन भनेको थिएँ। के थियो भनेर भन्दा it is probable that the economic benefit will flow to the entity भनेर भनेको थिएँ। अर्को तपाईँको cost of the property plant and equipment can be measured reliably भनेर भनेको थिएँ। त्यस्तै यहाँ तपाईँको गभर्मेन्ट ग्रान्टलाई रिकग्नाइज गर्नको लागि पनि के छ भन्दा दुईवटा कन्डिसन छ। एउटा कन्डिसन भनेको के हो भनेर भन्दा हाम्रो यो ग्रान्ट आउँछ भन्ने के छ भनेर भन्दा रिजनेबल एसुरेन्स छ। It is तपाईँको there is a reasonable assurance that मैले यो गभर्मेन्ट पाउँछु, ग्रान्ट पाउँछु भन्ने तपाईँको सम्भाव्यता छ अथवा तपाईँको रिजनेबल एसुरेन्स छ भने बुक गर्नुहोस् भन्ने कुरोहरू भन्छ भने अर्को के हो भनेर भन्दा तपाईँले यो सरकारले भनेको terms and condition after receiving the grant त्यो फुलफिल गर्न सक्नुहुन्छ भने मात्र के गर्नुहोस् अरे भन्दाखेरि गभर्मेन्ट ग्रान्ट बुक गर्नुहोस् अरे। आउनुहोस्, यहाँ कुरा यही लेखेको छ, government grant shall not be recognize. कहिलेसम्म रिकग्नाइज नगर्नुहोस् अरे? Until there is a reasonable assurance. अब यो अडिटको एउटा शब्द हो, के त भन्दाखेरि रिजनेबल एसुरेन्स भनेको 100% ग्यारेन्टी त केही पनि हुन्न, तर रिजनेबल भने के भनेर भन्दाखेरि जेनरली नहुने भन्दा हुने चान्स बढी छ भने नै के भन्छ भन्दाखेरि that is reasonable assurance, कि नआउने भन्दा आउने चान्स, गभर्मेन्ट ग्रान्ट नआउने भन्दा आउने चान्स ज्यादा छ भने I am reasonably assured. Absolute assurance भनेको के हो भन्दाखेरि 100% ग्यारेन्टी भनेको हो। भने रिजनेबल एसुरेन्स भनेको ठिक छ, नआउने भन्दा गभर्मेन्ट ग्रान्ट आउने के छ भन्दा चान्स छ भने के कुराको तपाईँको रिजनेबल एसुरेन्स हुनु पर्यो अरे भन्दा दुईवटा चिजको reasonable assurance. That first one, government grant will be received. पहिलो त ग्रान्ट आउँछ भन्ने कुराहरू के हुनु पर्यो अरे भनेर भन्दाखेरि एउटा रिजनेबल एसुरेन्स हुनु पर्यो, तब बल्ल बुक गर्न पाइयो अरे। अर्को, the entity will comply with the condition attached with the government grant भनेर भनेको छ। ठिक छ, भनेपछि केही कन्डिसन्सहरू तपाईँको चाहिँ हाम्रो के गर्यो भनेर भन्दा फलो गर्छ भने अथवा कन्डिसन्सहरू मैले चाहिँ के गर्न सक्छु भन्दा कम्प्लाई गर्न सक्छु भने बल्ल के गर्नु पायो अरे भन्दाखेरि गभर्मेन्ट ग्रान्ट बुक गर्नु पायो अरे। भनेपछि दुईवटा condition, the entity can book the government grant when the entity has reasonable assurance that it will receive the grant, एउटा कन्डिसन। अर्को कन्डिसन के भन्दाखेरि त्यो ग्रान्ट पाइसकेपछि जे तपाईँको टर्म्स एन्ड कन्डिसन्सहरू भनेको छ सरकारले त्यो मैले कम्प्लाई गर्न सक्छु भन्यो भने तपाईँले के गर्नु पऱ्यो भन्दा ग्रान्टलाई बुक गर्नु पाइयो। अब एउटा इक्जाम्पल भने मैले, मानौँ मैले सरकारी निकायबाट के गरेको थिएँ भन्दाखेरि गभर्मेन्ट एजेन्सिजबाट लोन लिएको थिएँ। कतिको लोन लिएको थिएँ भनेर भन्दाखेरि लेटेस्ट चाहिँ 5 करोडको लोन लिएको थिएँ। अब के भइदियो भनेर भन्दा यस्तै कोभिड भयो, मैले त तिर्छु भनेर लिएको थिएँ, के गर्न सकिनँ भनेर भन्दाखेरि लोन तिर्न सकिनँ। यावत कारणले गर्दाखेरि यस्तै सिचुएसन नै मेरो के भएन भनेर भन्दाखेरि जे कामको लागि मैले गरेको थिएँ त्यो काम तपाईँको चाहिँ पूर्ण हुन सकेन। जस्तै पीयूष बहादुर अमात्यले फुलबारी रिसोर्ट भन्ने तपाईँको जुन बनाएको छ त्यो फुलबारी रिसोर्ट बनाउँदाखेरि के सोचेर बनाएको थियो होला भनेर भन्दा आजभन्दा 20 वर्ष पहिला नै इन्टरनेसनल एयरपोर्ट पोखरामा बन्छ, ठ्याक्क तपाईँको चाहिँ हाम्रो इन्डियाको गर्मीमा तातिएको 48 डिग्रीमा तातिएको मान्छेहरू यहाँ आएर तपाईँको चाहिँ इन्टरनेसनल एयरपोर्टमा डाइरेक्टली दिल्लीबाट यता आउने, यहाँ आएर चिल गर्ने भन्ने हिसाबमा के गरेको होला भन्दाखेरि बनाएको उसले एउटै एक दिनकै तपाईँको चाहिँ अब त्यहाँ रुम रेट नै 20,000 30,000 रुम रेट उसले तय गरेको थियो होला, त्यो अनुसारले तपाईँको रिसोर्ट बनाएको। अब भइदियो के भन्दा सोचे झै रहेनछ जिन्दगी भन्ने भयो।
अब यावत उसले बनाउने बित्तिकै के भयो भन्दा माओवादीको द्वन्द्वकाल त्यहीँबाट सुरु भयो त्यतिखेरको। त्यस्तै तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दा इन्टरनेसनल एयरपोर्ट पनि के भएन भनेर भन्दाखेरि बनेन हालफिलहाल, बल्ल अझै पनि कति बन्ने बन्ने भन्दा भन्दै बल्ल बन्दैछ। भनेपछि यी यावत कारणले गर्दाखेरि उसले त धेरैको लोन लिएको थियो, तपाईँको 300 करोडको लोन अहिले लिलामीमा चढेछ भन्ने कुरो तपाईँले बजारमा सुन्नु पनि भएको छ होला। अब त्यो मध्येमा मानौँ तपाईँको के भयो भन्दाखेरि सरकारले केही लोनहरू मिनाहा गरिदियो। मान्नु सरकारी निकायबाट लोन लिएको थियो, अब मिनाहा भन्नुको मतलब तिमीले तिर्नु पर्दैन, यो 5 करोड लोन लिएको मध्येमा मैले के गरिदिएँ भनेर भन्दा लेटेस्ट चाहिँ 3 करोड मिनाहा गरिदिएँ, I forgive this तपाईँको लोन भनेर भने। अब भन्नुहोस् मैले त के भनेको थिएँ भनेर भन्दा गभर्मेन्ट ग्रान्ट हुनको लागि फ्लो अफ रिसोर्स हुनुपर्छ, पैसा आउनुपर्छ भनेर भनेको थिएँ एउटा एन्टिटीलाई। अब के यहाँ मैले तपाईँको यस्तो सरकारले कुनै पनि लोन मिनाहा गर्दा, फर्गिभ गर्दा के मलाई पैसा आयो र रिसोर्स आयो र? आएन। भनेपछि त्यसलाई गभर्मेन्ट ग्रान्ट भन्ने कि नभन्ने? यो जति तपाईँको मिनाहा भयो 3 करोड रुपियाँ मिनाहा भयो, त्यो हाम्रो गभर्मेन्ट ग्रान्ट हो कि होइन
के परेन कहिले मन्दिर।
भन्दा हामीले पढ्दाखेरि एउटा सरले हिन्दीमा के भन्नुहुन्थ्यो भन्दा पेसाका नाजाना भी आनाका बराबर हे भनेर भन्नुहुन्थ्यो। भने के भनेर भन्दा पैसा नजानु भनेको पनि के हो रे भन्दा आउनुको बराबर नै हो रे। तपाईँले यहाँ 3 करोड रुपियाँ जुन तिर्नु पर्नेवाला थियो त्यो नतिर्नु भनेको पनि के हो भन्दाखेरि indirectly that is also flow of the resources to the entity भन्ने कुरोहरू भनिन्छ। त्यही कारणले गर्दा forgivable loan is also a government grant भनेर तपाईँले के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो। त्यही कारणले गर्दा यहाँ लेखेको छ फर्म्स अफ गभर्मेन्ट ग्रान्ट, आउनुहोस् पेज नम्बर 40 मा के के ढङ्गले तपाईँको हुनसक्छ भन्दा सब्सिडी, क्यास इन्सेन्टिभ, त्यस्तै फर्गिभेबल लोन, ड्युटी ड्रब्याक। के हो ड्युटी ड्रब्याक भनेको मैले लास्ट लेक्चरमा पनि केही भने होला। जस्तै कस्टम ड्युटी तपाईँले के गर्नुभयो भनेर भन्दा तिर्नुभयो भन्सारमा, केही टर्म्स एन्ड कन्डिसन्सहरू फुलफिल गर्नुभयो भने तपाईँले तिरेको भन्सार के गरिदिन्छ सरकारले, फिर्ता गरिदिन्छ। That is के भन्दा ड्युटी ड्रब्याक अथवा एसेट नै दियो अरे भने यो सबै के हो भन्दाखेरि गभर्मेन्ट ग्रान्ट हो। भनेपछि ल भन्नुहोस् अब फर्गिभेबल लोनलाई कहिले बुक गर्ने होला भन्ने कुरो आयो। मैले यहाँ गभर्मेन्ट ग्रान्टलाई बुक गर्नको लागि के भने भन्दाखेरि दुईवटा कन्डिसन भने, एउटा वेन के भन्ने हो भनेर भन्दा when there is a reasonable assurance that you will receive the government grant, अर्को कन्डिसन भनेको terms and condition of the government grant लाई कम्प्लाई गर्छु भने त्यस्तै हामीले फर्गिभेबल लोनलाई पनि गभर्मेन्ट ग्रान्ट नै भन्नु पर्यो। तर कहिले बुक गर्ने भनेर भन्दा when you have reasonable assurance that you can meet the terms of forgiveness of the loan. जुन मिनाहा गर्दाखेरि त्यत्तिकै त मिनाहा गर्दैन होला, केही न केही टर्म्स एन्ड कन्डिसन भन्छ होला, अबसम्म त तैँले तिरिनस्, अब यसो यसो गरेर तपाईँले तिर्नुपर्छ भन्ने कुराहरू उसले के गर्ला, टर्म्स एन्ड कन्डिसन लगाउला नि त। त्यो टर्म्स एन्ड कन्डिसन्सहरू यदि मैले तपाईँको मिट गर्न सक्छु भने नै फर्गिभेबल लोन पनि ग्रान्ट नै हो, त्यसलाई के गर्नुपर्छ अरे भन्दा बुक गर्नुपर्छ भन्ने कुरा। ठिक छ, यति कुराहरू बुझ्दै अब हामी के गरौँ त भनेपछि हाम्रो अब्जेक्टिभतिर अगाडि बढ्न थालौँ। First objective, accounting treatment of government grant. Accounting of government ग्रान्टलाई हामीले कसरी डिल गर्ने भन्ने कुराहरू। Let me prepare a chart, त्यहीँ कतै लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्। यो ओभरअल एनएसलाई मैले यो चार्टमा के गरेँ भन्दा समाहित गर्न चाहेँ। Accounting of government grant. ठिक छ, गभर्मेन्ट ग्रान्ट खास गरी तपाईँको दुई प्रकारका हुन्छन्। एउटा तपाईँको चाहिँ ग्रान्ट रिलेटेड टु एसेट, अर्को छ तपाईँ के भन्दाखेरि ग्रान्ट रिलेटेड टु एक्सपेन्डिचर। अब ग्रान्ट रिलेटेड टु एसेट भनेको के हो भन्दा तपाईँले ग्रान्ट किन पाउनु भएको भन्दा सम्पत्ति किन्नलाई अथवा एसेट किन्नलाई। नामैले भनेको छ ग्रान्ट रिलेटेड टु एसेट भन्नुको मतलब तपाईँले ग्रान्ट किन पाउनु भएको भन्दाखेरि सम्पत्ति किन्नलाई पैसा एसेट किन्न पाएको हो। पैसा भनेको छु, एसेट पाएको भनेर भनेको छैन मैले। एसेट किन्नुहोस् भनेर केही पैसा दियो, यो भन्यो भने के भयो? पैसा खर्च गर्नलाई एक्सपेन्स गर्न दिएको हो अथवा पाएको हो। अब ग्रान्ट रिलेटेड टु एसेटलाई हामीले डिल कसरी गर्ने भन्दाखेरि दुईटा मेथड छ डिल गर्ने। एउटा तपाईँको के भनेर भन्दाखेरि डिल गर्ने तरिका भनेको डिफर्ड इन्कम भनेर बुक गर्न पनि पाइन्छ अरे। दुईटा वेज अफ बुकिङमा फर्स्ट वे के भयो भनेर भन्दाखेरि डिफर्ड इन्कम भनेर बुक गर्नुहोस् अरे। अब डिफर्ड इन्कम भनेर बुक गर्दा जर्नल इन्ट्री के के हुन्छ भन्ने कुरोहरू भयो है। On receipt of government grant journal इन्ट्रिजहरू हामीले त एकाउन्टिङ गर्दैछौँ नि त। On receipt of government grant मानौँ तपाईँले के गर्नुभयो भनेर भन्दा terms and condition of the grant fulfil गर्नुभयो अथवा conditions for recognition of the grant तपाईँले फुलफिल गर्नुभयो अरे। यो होइन कि ग्रान्ट इन्कम बुक गर्नलाई पैसा पाउनै पर्छ भनेर भनेको छैन है। यदि तपाईँलाई रिजनेबल एसुरेन्स छ, पैसा आउने तपाईँको के छ भनेर भन्दाखेरि एसुरेन्स छ र तपाईँले terms and condition of the government grant fulfil गर्नुहुन्छ जस्तो लाग्छ भने पैसा नआए पनि के गर्नु पाइयो भन्दाखेरि बुक गर्नु पायो। एक्रुअल कन्सेप्ट नै हो त्यो भने, ठिक छ। भनेपछि रिसिभ अफ गभर्मेन्ट ग्रान्टमा के जर्नल इन्ट्री गर्नु पर्यो? पैसा पाइयो अरे भनेपछि जर्नल इन्ट्री भन्नुहोस् के हुने भयो? क्यास एकाउन्ट डेबिट, क्यास अथवा ब्याङ्कलाई के गर्नु पर्यो? डेबिट टु इन्कम नभन्ने अरे, के भन्ने अरे भन्दाखेरि डिफर्ड ग्रान्ट इन्कम। अब यसलाई के गर्ने अरे भनेर भन्दा बिस्तारै बिस्तारै हामीले बल्ल के गर्छौँ भनेर भन्दा इन्कममा बुक गर्छौँ। Second one, recognition in profit and loss account over the useful life of asset. Second one, हामीले के गर्नु पर्यो भन्दाखेरि अब बिस्तारै बिस्तारै यो डिफर्ड ग्रान्ट इन्कम भनेको के हो खास गरी this is a liability, यो लाइबिलिटी हो है। बिस्तारै बिस्तारै तपाईँको लाइबिलिटी घटाउनु पर्यो। डिफर्ड ग्रान्ट इन्कमलाई तपाईँको चाहिँ घटाउने र यसलाई कहाँ चार्ज गर्ने? प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्ने। This is method number 1, एउटा तरिका यो। तरिका नम्बर 2 भने के हो? मेथड 1 यो भयो डिफर्ड इन्कम मेथड। अर्को मेथड भनेको deduct from cost of PP. लेख्नुहोस् लिङ्क NS 16, NS 16 मा यो कुरा पढिसकेको। कुनै पनि तपाईँले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कस्ट बुक गर्ने बेलामा के गर्नु पर्यो अरे भनेर भन्दाखेरि त्यहाँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा गभर्मेन्ट ग्रान्ट पनि घटाउन पाइन्छ अरे।
तर नघटाउने पनि पाइन्छ भन्ने कुरो फेरि अहिले आएर थाहा पायो, नघटाइकन देखाउँछु भन्न पनि पाउँदो रहेछ मेथड नम्बर 1 युज गर्यो भने है। भनेपछि के गर्ने? Same on receipt of government grant, government grant पाए अरे भनेपछि के हुने भयो जर्नल इन्ट्री ल भन त। भन्दा गभर्मेन्ट ग्रान्ट पायो भने चाहिँ क्यास अथवा ब्याङ्कलाई डेबिट गर्नै पर्यो। Cost of property plant and equipment घटाउने भने चाहिँ मैले के गर्नु पर्यो? जतिमा पिपिई किनेको थिएँ त्यो पिपिईको भ्यालुलाई घटाउने भयो भने चाहिँ घटाउनको लागि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई क्रेडिट गर्नु पर्यो। यता अरू इन्ट्री केही पनि गरिन्न। यहाँ लेख्न सक्नुहुन्छ यसको corresponding automatically government grant will be reflected in profit and loss account in the form of reduced depreciation. भनेपछि प्लान्टको भ्यालु नै घटाएपछि, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु नै घटाइदिएपछि अटोमेटिकली के हुनु पर्यो? डेप्रिसिएसन घट्ने भयो। डेप्रिसिएसन घटेको माध्यमबाट तपाईँ के हुन्छ भनेर भन्दाखेरि त्यो grant income profit and loss एकाउन्टमा देखिन्छ भन्ने कुरो भयो। यो भने के भयो? एउटा पार्ट भयो, सम्पत्ति किन्नको लागि पाउनु भएको गभर्मेन्ट ग्रान्ट हो भने के गर्ने भन्ने कुरोहरू भयो। ठिक छ। अब यतातिर आयो ग्रान्ट रिलेटेड टु एक्सपेन्डिचर, खर्च गर्नलाई भनेर तपाईँको दिएको हो रे भन्ने कुरो आयो। भनेपछि खर्च दुई प्रकारको हुने भयो, एउटा past cost incurred. Past cost incurred भन्नुको मतलब तपाईँले कहीँ पहिल्यै तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि खर्च गरिसक्नुभयो, त्यसको रिइम्बर्समेन्ट पाउँदै हुनुहुन्छ। अझै थप्न मन लाग्यो भने रिइम्बर्समेन्ट अफ, रिइम्बर्समेन्ट भने फिर्ता पाउने भनेको REIMBURSEMENT, reimbursement of past cost incurred यो होला। अथवा तपाईँ के होला भन्दा फर करेन्ट एन्ड फ्युचर पिरियडमा खर्च गर्नुहोस् भनेर दिन सक्छ। यो भइसकेको खर्चहरूलाई रिइम्बर्स गरेको भयो। यो भने के हो भन्दा अब हुनेवाला तपाईँको चाहिँ खर्चहरूलाई के गर्ने भनेर भन्दा बुक गर्ने भन्ने कुरो भयो। अब यतिखेर हामीले के गर्नु पर्यो रे भनेर भन्दाखेरि जति पनि ग्रान्ट रिसिभ गर्छौँ अटोमेटिकली पाउने बित्तिकै इन्कमको रूपमा बुक गर्नुहोस् भनेर भन्छ। Book the government grant, book all the government grant as income immediately when you receive it. भनेपछि जर्नल इन्ट्री के होला? जति पैसा पायो पाउने बित्तिकै तपाईँले के गर्नु पर्यो? क्यास एकाउन्ट डेबिट गर्नु पर्यो, प्रफिट एन्ड लसमा इन्कम भनेर देखाइहाल्ने अरे। यहाँ डिफर्ड सिफर्डको कुरा छैन, पुराको पुरा आम्दानी भनेर देखाइहाल्ने भन्ने कुरो भयो। यसलाई मैले के भने भन्दाखेरि केस ए भने, यसलाई केस बी भने, यसलाई केस सी भने, यसलाई केस के भने डी भने। ठिक छ, चारवटा सिनेरियो भने।
ABCD भनेपछि यसमा first step, on receipt of government grant book in the same manner as in case A. Case एमा जे काम गर्नुभयो थियो त्यही गर्नुहोस् अरे। भने कि उता तपाईँको चाहिँ डिफर्ड ग्रान्ट इन्कम भनेर भन्ने थियो, त्यस्तै तपाईँको चाहिँ हाम्रो गर्नु पर्यो अरे। दुई number, grant income is booked in profit and loss account. Grant income is booked in profit and loss account in the period in which cost is incurred either as other income, कि त तपाईँको चाहिँ अदर इन्कम भनेर बुक गर्ने, अर मैले केही इम्फेसिसलाई पोइन्टलाई अर्को कलरले पनि लेखेँ, अर तपाईँ के गर्ने अरे भनेर भन्दा कि त अदर इन्कम गर्ने अरे or reduction in related expenditure भनेपछि जुन पनि गर्न पाइन्छ अरे। जस्तै मैले अदर इन्कम भनेर बुक गरेँ भने जर्नल इन्ट्री के भयो भन्दाखेरि डिफर्ड ग्रान्ट इन्कमलाई डेबिट गर्ने, क्रेडिट केलाई गर्ने, अदर इन्कमलाई गर्न पनि पाइन्छ अरे। यो गरे पनि गर्नुहोस् अरे। होइन म एक्सपेन्डिचरमै घटाउँछु, जुन खर्च गरेको थिएँ त्यसमै घटाउँछु भन्यो भने के गर्नु पर्यो भन्दाखेरि अर यो गर्नु पनि पाइयो journal entry, or deferred grant income जुन लाइबिलिटी क्रिएट गरेको थिएँ त्यसलाई डेबिट गर्दै रिलेटेड एक्सपेन्डिचरलाई घटाउनु पनि पाइन्छ। स्यालेरी तिरेको भए स्यालेरीलाई क्रेडिट गर्नु पर्यो, मानव वृक्षारोपण गर्नुभएको भए वृक्षारोपण खर्चलाई नै क्रेडिट गर्नु पर्यो, यो गर्न पनि पाइयो। यही चारवटा तपाईँको चाहिँ सिनेरियोलाई मजाले बुझ्नुहोस्, हाम्रो एनएस सकिन्छ। त्यति नै हो तपाईँ के भन्दाखेरि हाम्रो एनएस 20मा भएको कुरा
यो अटोमेटिकली यो ब्याङ्किङ ब्याङ्किङ चेक भन्ने के हुन्छ?
त्यो आउँछ है। हामी एउटा हरेक केसलाई एबिसिडी छुट्टै इक्जाम्पल सहित नै हामी के गर्छौँ भन्दाखेरि पढ्छौँ। आउनुहोस्, अहिले त हामीले बुझ्ने काम केही पनि गरेका छैनौँ, just we have written over here भयो कुरा। आउनुहोस् अब बिस्तारै बिस्तारै केस ए केस बीतिरको इक्जाम्पल्सहरू बुझ्दै बुझ्दै जाउँ है। आउनुहोस् पढौँ के भनेको छ भन्ने कुरो पढौँ है। Windmill Nepal received a grant of rupees कति भन्यो भनेर भन्दा पेज नम्बर 42, पेज नम्बर 42 पढौँ। Windmill Wind Power Nepal received a government grant of 150 lakhs to install and run a windmill in a economically के भन्यो भन्दाखेरि ब्याकवर्ड एरिया भन्ने कुरोहरू आयो। The windmill has estimated that such a windmill will cost तपाईँको चाहिँ 250 लाख टु कन्स्ट्रक्ट। 250 लाख मध्येमा तपाईँको ग्रान्ट कतिको पाइयो अरे? सरकारी ग्रान्ट 150 लाखको भन्ने कुरोहरू भयो। The secondary condition attached to the grant is that the entity should hire the labor in the local market भन्ने कुरोहरू भयो। भन्नुको मतलब उसले के गर्नुपर्छ अरे भनेर भन्दा त्यहाँबाट तपाईँको कामदारहरू चाहिँ त्यो मेसिन चलाउने कामदारहरू त्यहीँकै लोकल स्थानीय बासिन्दाहरूलाई युज गर्नुपर्छ भनेर सरकारले भन्यो। भनेपछि एउटा रोजगारीको योजना सृजना गर्नको लागि पनि के होला भन्दाखेरि सरकारले यो भनेको होला। That is from the economically backward area where the तपाईँको चाहिँ windmill is located instead of the employing workers from other part of the country. बाहिरबाट तपाईँले के गर्नु पाउनुहुन्न भन्दाखेरि रोजगारको लागि त्यो मेसिन चलाउने बाहिरी मान्छेहरू ल्याउन सकिन्न। भनेपछि हामीले के भन्यौँ भन्दा गभर्मेन्ट ग्रान्ट बुक गर्नलाई दुईवटा कन्डिसन फुलफिल हुनुपर्छ अरे। एउटा भने गभर्मेन्ट ग्रान्ट आउँछ भन्ने कुराहरूको रिजनेबल एसुरेन्स हुनु पर्यो। अर्को terms and condition attached with the government ग्रान्टलाई तपाईँले कम्प्लाई गर्नुहुन्छ भन्ने रिजनेबल एसुरेन्स हुनु पर्यो। भन्नुहोस्, what is the terms and condition of grant over here? के हो कन्डिसन? भन्दा यहाँ कन्डिसन एउटा के राखिदियो भन्दा सरकारले यो मेसिन चलाउनको लागि कामदारहरू के गर्न पाइँदैन, बाहिरबाट ल्याउन पाइँदैन, स्थानीय व्यक्तिहरू अथवा लोकल व्यक्तिहरूलाई नै के गर्नुपर्छ भनेर भन्दा इम्प्लोइ गर्नुपर्छ भन्ने कुरो आयो। It should maintain 1:1 local worker to तपाईँको वर्कर फ्रम तपाईँको आउटसाइड लेबर इन तपाईँको नेक्स्ट 5 इयर भनेर भन्यो। यही हो कुरो। आदि आदि हुनु पर्यो अरे, बाहिरबाट ल्याउने नपाउने होइन, तर के भन्छ 1:1 भनेको 50जना बाहिरी मान्छे राख्यो भने 50जना त्यही स्थानीय व्यक्ति हुनुपर्छ अरे, 100 भयो भने 100:100को हुनु पर्यो अरे। The windmill is to be depreciated using the SLM method over the period of 10 years भनेर भन्यो। Advise the treatment of the government grant as per NS 20 भन्ने कुरो तपाईँको आयो। ल, यसलाई अब के गरौँ भन्दाखेरि बिस्तारै बिस्तारै चिरफार गर्दै जाउँ। भन्नुहोस्, उसले मानौँ 250 लाखको के गर्यो अरे भनेर भन्दा गभर्मेन्ट ग्रान्ट 250 लाखको तपाईँ के गर्यो भनेर भन्दाखेरि सम्पत्ति पहिला तपाईँको चाहिँ हाम्रो के गर्यो अरे भन्दाखेरि बनायो अरे। एज पर NS 16 भन्नुहोस्, तपाईँको चाहिँ कन्स्ट्रक्सन गर्दाखेरि उसले जर्नल इन्ट्री के गर्यो होला? जर्नलको थ्रुबाटै बुझौँ है। On construction of property plant and equipment, PP बनाउँदाखेरि जर्नल इन्ट्री के पास गर्यो होला? Property plant and equipment debit गर्यो होला कतिको? 250 लाखको। र तपाईँको चाहिँ उसले क्यासमा खर्च गरे भए खर्च गर्दै जाँदाखेरि टु क्यास भनेर भन्यो होला कतिको? 250 लाख। अब यो मध्येमा हाम्रो के गर्यो भनेर भन्दाखेरि 150 लाख रुपियाँको तपाईँको चाहिँ गभर्मेन्ट ग्रान्ट अब पाउँछ भन्ने उसलाई रिजनेबल एसुरेन्स भयो अरे। उसले terms and condition associated with the government grant पनि मैले सेटिस्फाई गर्न सक्छु and he has the reasonable assurance that तपाईँ के भन्दाखेरि the grant will be received भन्यो भने भन्नुहोस् उसले के जर्नल इन्ट्री पास गर्ला? When the दुईवटा कन्डिसन भन्यो, when there is reasonable assurance that government grant will be received and the terms and condition of government grant can be fulfilled. यो दुईटा सिनेरियो भएपछि यो कन्डिसन यो दुईटा मिट भनेको के हो भन्दाखेरि this is the point where तपाईँको government grant can be recognize हो कि होइन? खास गरी यो दुईटै कन्डिसन जब मिट हुन्छ this is the point where government grant can be के गर्नु पाइन्छ? रिकग्नाइज। अब के जर्नल इन्ट्री पास गर्ला उसले? भनेपछि के पैसा पाइसक्यो? यहाँ मैले के भनेको छु भन्दा रिजनेबल एसुरेन्स चाहिँ छ अब यो पैसा पाइन्छ भन्ने कुरा र I have a reasonable assurance that I can fulfill and comply with the terms and condition of the government grant भन्यो भने उसले पैसा पाएको पाइसक्यो भन्यो भने त के भन्थ्यो होला मैले भन्दा क्यासलाई डेबिट गर्थ्यो होला। यहाँ पैसा पाइसकेको छैन, पाउने अब तपाईँको वाला छ भनेपछि मैले के बुक गर्नु पर्यो? रिसिएबल बुक गर्नु पर्यो। भनेपछि डेबिट गरौँ केलाई? ग्रान्ट रिसिएबललाई मैले डेबिट गरेँ। कतिको पाउनेवाला छ भन्यौँ? 150 लाखको। अब क्रेडिट केलाई गर्ने होला भन्ने कुरो भयो। बुझ है कुरा। 150 लाखको तपाईँको ग्रान्ट आउनु पर्ने, ग्रान्ट आएपछि म त खुसी हुनुपर्ने, सरकारले मलाई 150 लाख दिएको छ। तर यहाँ मैले मेरो खुसी व्यक्त गर्दिनँ कि मैले के गर्छु भन्दा मैले एउटा चिन्ता व्यक्त गर्छु। मुझे निद नै आती मुझे चैन नै आती भनेर भन्नु पर्यो एउटा गीत। किन भनेर भन्दा एउटा मलाई तपाईँको चाहिँ टेन्सन छ, यो मेरो तपाईँको चाहिँ पैसा पाएको होइन कि मैले एउटा चिन्ता छ मसँग, मैले एउटा चिन्ता व्यक्त गर्छु। त्यो चिन्तालाई हामीले के नाम दियौँ भन्दा डिफर्ड ग्रान्ट इन्कम। मलाई किन निद छैन किन चेन छैन भनेर भन्दा मैले सरकारको टर्म्स एन्ड कन्डिसनलाई फुलफिल गर्नुपर्ने छ। यसरी मैले तपाईँको चाहिँ लोकल व्यक्तिहरूलाई के गर्नुपर्ने छ भनेर भन्दाखेरि त्यहाँ कामको मानव गवारै भए पनि केही चलाउनु नआउने भए पनि के गर्नु पर्यो भनेर भन्दा त्यसलाई हाल्नै पर्यो भनेर तपाईँको त्यस्तो कन्डिसन हालेको छ। भनेपछि त्यो चिन्ता मैले व्यक्त गरेँ। भनेपछि यहाँ मैले तपाईँको चाहिँ ग्रान्ट पाएको अथवा पाउनेवाला खुसियाली व्यक्त गरिनँ कि यहाँ मैले के भने भनेर भन्दा यसलाई this is मेरो चिन्ता, यो के हो मेरो चिन्तालाई मैले व्यक्त गरेँ। ठिक छ। This is तपाईँ के भन्दाखेरि अ लायबिलिटी। किन लायबिलिटी भनेर भन्दाखेरि I need to fulfil certain तपाईँको रेस्पोन्सिबिलिटी मैले के गर्नुपर्ने छ भन्दाखेरि पालना गर्नुपर्ने छ अथवा फुलफिल गर्नुपर्नेवाला छ भन्ने कुरो भयो। मैले एउटा चिज के भनेको थिएँ भन्दा कुनै चिज तपाईँको एसेट भएन भने त्यो के बन्छ? एक्सपेन्डिचर बन्छ भनेको थिएँ। कुनै चिज तपाईँको इन्कम भएन भने त्यो के बन्छ? फेरि लाइबिलिटी बन्छ भन्थे। किन भन्दा एसेटको पनि आफ्नो साइड डेबिट, एक्सपेन्सको पनि आफ्नो साइड डेबिट। उता हामीले पढेको थियौँ के को कुरा गरेका थियौँ भन्दा खर्चको कुरा गरेको थियौँ। इन्भेन्ट्री किन्दाखेरि के हुन्छ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट किन्दाखेरि के हुन्छ भन्नुको मतलब आउटफ्लोको कुरा गरिरहेको थियौँ। भनेपछि कि त एक्सपेन्स होला कि त एसेट होला भन्नु पर्यो। आज आउँदाखेरि मैले के को कुरा गरिरहेको छु? ग्रान्ट भनेपछि त तपाईँले पाउने कुरा भयो, इन्कमको कुरा गरिरहेको छु भनेपछि कि त त्यो इन्कम भएन भने के भन्नु पर्यो? लाइबिलिटी भन्नु पर्यो। भनेपछि पाउँदाखेरि मैले तपाईँको हातको हात इन्कम किन भनिनँ भनेर भन्दा still you need to fulfil के भनेर भन्दा समथिङ, केही न केही कन्डिसन तपाईँले के गर्नु छ भन्दाखेरि पालना गर्नुपर्ने छ भन्ने कुरो मैले के गर्नु पर्यो भन्दाखेरि भन्नु पर्यो। ठिक छ। अब मानौँ तपाईँको के भयो अरे भनेर भन्दा this is I am calculating अथवा this is I am working for के भनेर भन्दा केस नम्बर 1 को लागि अथवा केस नम्बर 1 को रूपमा म अगाडि बढेँ भन्यो भने नि के गर्ने हो रे भन्दाखेरि यसरी गर्ने हो रे। अब भन्नुहोस् एक्चुअली तपाईँले गभर्मेन्ट ग्रान्ट पाउनु भयो अरे, ल गभर्मेन्ट ग्रान्ट पाइयो अरे भने नि अब जर्नल इन्ट्री के भयो होला? On actual receipt of government grant. भन्नुहोस् त अब जर्नल इन्ट्री के पास होला? भन्नु है तपाईँहरूलाई मैले क्याप 1 को जस्तो यसो डेबिट क्रेडिट भनिराख्ने त्यो लेभलमा त हुनुहुन्न तपाईँहरू। एउटा स्टेज पार गरिसक्नुभयो, पैसा आयो अरे भनेपछि केलाई डेबिट गर्नु पर्यो? क्यास अथवा ब्याङ्कलाई डेबिट गर्नु पर्यो। कतिको पैसा आयो? 150 लाखको। क्रेडिट केलाई गर्ने? जे पाउनु छ भनेर देखाएको थियो रिसिएबल, अब त्यो तपाईँको पायो भन्नु पर्यो। That is to के गर्नु पर्यो? ग्रान्ट रिसिएबल 150 लाख। ठिक छ। अब कुरा आयो के भनेर भन्दा के यो चिन्ता सधैँ तपाईँको देखाइराख्ने हो त भन्दा जब जब तपाईँले काम गर्दै जानुहुन्छ तब तब के हुन्छ भनेर भन्दाखेरि मेरो यो चिन्ता केही न केही तपाईँको मुक्त हुँदै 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 तपाईँको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि जाने भयो। यहाँ क्वेसनले के भनेको छ भनेर भन्दाखेरि स्ट्रेट लाइन मेथडमा के गर्नु पर्यो अरे भनेर भन्दाखेरि बुक गर्नु पर्यो भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। डेप्रिसिएसन will be के भनेर भन्दा charge in a SLM basis for the 10 years भनेर तपाईँको भन्यो। भनेपछि 10 वर्षसम्म तपाईँले के गर्नु पर्यो अरे भनेर भन्दा एसएलएम मेथड तपाईँले लगाउनु पर्यो भनेर भनेको छ। भनेपछि यसलाई अब मैले कसरी तपाईँको बुक गर्ने होला भन्ने कुरोहरू भयो भन्दा मैले के भने, के गर्नु अरे भन्दा केस ए को कुरा गरेको छु। Recognize the grant income over the useful life of the asset भनेर भन्यो। युजफुल लाइफ अफ the एसेटमा के गर्नु छ अरे भनेर भन्दाखेरि बाँड्नु छ अरे भन्ने कुरोहरू भयो। बिस्तारै बिस्तारै जब जब यो एसेट युज हुँदै हुँदै जान्छ तब तब के हुनु पर्यो भनेर भन्दाखेरि यहाँ थोरै मेरो चिन्ता पनि दूर हुँदै जाने भयो, मुक्त हुँदै जाने भयो। त्यो चिन्ता मेरो घट्यो, आम्दानी तपाईँको आयो। एउटा तपाईँको चिन्ता गयो, मेरो खुसियाली आयो भने जस्तै तपाईँ के हो भन्दाखेरि मेरो चिन्ता मुक्त भयो, सर्टेन चिन्ता, र त्यति बराबरको अब राहत भयो। भन्नुको मतलब मैले के गर्ने भएँ भन्दा लाइबिलिटी घट्यो, त्यो बराबरको मेरो राहत आयो, अथवा त्यो बराबरको मैले के गर्ने भयो भन्दा इन्कम बुक गर्ने भयो भन्ने कुरो। 4 नम्बर प्रफिट एन्ड लस एकाउन्टमा बुक गर्नुहोस् भन्ने कुरोहरू भयो। Recognition of the grant income over the useful life of asset. Useful life of the एसेट्समा के गर्नुहोस् अरे भनेर भन्दाखेरि बाँड्नुहोस् भन्ने कुरो। अब हाम्रो एनएसले के भन्छ भन्दा कति कति प्रतिशत बाँड्नुहोस् भनेर भन्दाखेरि हाम्रो एनएसले के भन्छ भनेर भन्दा in the ratio of depreciation भनेर भन्छ। किन भनेर भन्दाखेरि यो खास गरी के को लागि हो भनेर भन्दाखेरि this is only and only due to तपाईँ के भन्दाखेरि म्याचिङ कन्सेप्ट। भने के भन्दाखेरि जुन हिसाबमा खर्च आउँछ त्यही हिसाबमा तपाईँले के पनि बुक गर्नु पर्यो, आम्दानी पनि बुक गर्नु पर्यो अरे। If you use the WDP method of depreciation, higher amount of expense will be charged initially, then the grant income should also be के भनेर भन्दाखेरि higher in the initial phases, and later when I use the WDP method of depreciation, later the depreciation amount will be gradually decreased, घट्दै घट्दै जान्छ। So your grant income must also के भनेर भन्दा ग्रेजुअली डिक्रिज। त्यो कहिले हुन्छ त भन्दाखेरि जब मैले रेसियो अफ डेप्रिसिएसनमा मैले के गर्छु भनेर भन्दा ग्रान्ट इन्कमलाई बाँड्छु, तब के हुने भयो, धेरै तपाईँको चाहिँ डेप्रिसिएसन छ त धेरै ग्रान्ट इन्कम आउने भयो, थोरै डेप्रिसिएसन छ त थोरै नै के हुने भयो भनेर भन्दाखेरि डेप्रिसिएसन आउने, सरी ग्रान्ट इन्कम आउने। त्यो भने नै के हो भन्दा म्याचिङ कन्सेप्ट हो। जसरी जसरी आम्दानी आउँछ त्यसरी त्यसरी के गर्नुहोस् भन्दाखेरि खर्च चार्ज गर्नुहोस् भनेर भन्यो। भनेपछि भन्नुहोस् त यहाँ डेप्रिसिएसन कुन मेथड लगाइएछ, एसएलएम भने के हो, स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन त बराबर छ, डेप्रिसिएसन बराबर छ भनेपछि ग्रान्ट इन्कम पनि त मैले के गर्नु पर्यो, बराबरै बाँड्नु पर्यो भन्ने कुरोहरू आयो। ठिक छ। भनेपछि हरेक वर्ष अब कति लाख आउने भयो, 15 लाख, 15 लाख, 15 लाख गर्दै गर्दै अब मैले हरेक वर्ष जर्नल इन्ट्री के पास गर्नु पर्यो भन्दा यो चिन्ता जुन थियो एक वर्ष सकिएपछि चिन्ता नलिउ बच के भन्नु पर्यो भनेर भन्दा यो मध्येको तपाईँको चाहिँ कति चिन्ता तपाईँको दूर भइसक्यो। डिफर्ड ग्रान्ट इन्कम जब तपाईँले एक वर्ष यो सम्पत्तिलाई चलाउनु भयो तब तपाईँको ग्रान्ट इन्कम भनेर कति भयो भनेर भन्दा सिम्पली टेल मी भन्दा कति भन्नु पर्यो, 150 is divide by 10 भने 15 लाख रुपियाँ तपाईँले डिफर्ड ग्रान्ट इन्कममा डेबिट गर्नुहुने भयो र जति ग्रान्ट इन्कम छ त्यो प्रफिट एन्ड लसमा आम्दानी भनेर तपाईँले चार्ज गर्नुभयो। अब अलोङ विथ that यहाँ मैले यो खास गरी तपाईँको चाहिँ के भनेर भन्दा इयर एन्डको कुरा गरेको छु। इयर एन्डमा एनएस 20 को मुताबिक त यति नै जर्नल इन्ट्री हो, तर एनएस 16 को मुताबिक डेप्रिसिएसन पनि त चार्ज हुन्छ होला। अब भन्नुहोस् डेप्रिसिएसन कतिमा चार्ज गर्छु मैले?
सम्पत्ति 250 लाखको, ग्रान्ट कतिको पाइयो? 150 लाखको पाइयो। भनेपछि डेप्रिसिएसन चार्ज गर्ने 250 लाखमा होला कि ग्रान्ट घटाइसकेपछिको 100 लाखमा होला? के होला ल भन्नुहोस्। How much must be the depreciation charge on भन्ने कुरोहरू भयो। 250 लाखमा कि ग्रान्ट घटाइसकेपछिको 250मा 150 घटाएर 100मा भन्दाखेरि हामीले कतिमा गर्नु पर्यो भनेर भन्दा in this method, method number 1 नै यस्तो मेथड थियो जहाँ मैले के गरेको थिएन भनेर भन्दा I had not deducted the grant amount from the cost of property plant and equipment. मैले घटाएकै छैन भनेपछि डेप्रिसिएसन पनि त कतिमा चार्ज गर्छु भन्दा नघटेको एमाउन्ट 250 लाखमा नै तपाईँले डेप्रिसिएसन चार्ज गर्नु पर्यो। Depreciation each year over the useful life. ल के जर्नल इन्ट्री पास गर्नुहुन्छ गर्नुहोस् त। ल पास गर्नुहोस्।
डाइरेक्ट पिपिएबाट घटाउने कि एनएससी डिफर गर्ने भनेर
त्यो त तपाईँको चाहिँ एकाउन्टिङ पोलिसी हो। तपाईँले के गर्नु पर्यो, नोट्स टु एकाउन्टमा खुलाउनु पर्यो, जुन पनि गर्न पाउँछ भनेर हाम्रो एनएसले भनेको छ। के गर्नुभयो भन्ने कुरोहरू तपाईँले के गर्नुपर्छ भनेर भन्दा नोट्समा खुलाउनु पर्छ। अब नोट्स भनेकै खास गरी के हो भनेर भन्दा तपाईँले जुन फ्याक्ट्स एन्ड फिगर्सहरू ब्यालेन्स सिटमा प्रफिट एन्ड लस एकाउन्टमा बनाउनु भएको छ त्यो सबै मैले त्यहीँ लेख्न त सक्दिनँ नि, त्यहाँ के र यो चाहिँ मैले यो गरेको छु भन्ने कुरो। त्यही कारणले गर्दा मैले के भन्छु भनेर भन्दा नोट्समा खुलाउँछु, यस्तो यस्तो गरेको छु भन्ने कुरो। अब मानव इन्भेन्ट्रीको भ्यालु 20 लाख आयो अरे, सर कसरी थाहा पाउनु त नि, त्यो फिफो युज गरेको हो कि वेटेड एभरेज युज गरेको त्यही त थाहा हुन्न। त्यही कारणले गर्दा कहाँ लेख्नु पर्यो, नोट्समा लेख्नु पर्यो, डिस्क्लोज गर्नु पर्यो। ठिक छ। भनेपछि जर्नल इन्ट्री के पास गर्नु पर्ला, Depreciation debit to accumulated depreciation कतिको भन्दा 250 लाख होल is divided by 10 वर्षमा बाँड्ने। स्यालवेज भ्यालु देखेन भने चाहिँ 25 lakh per year, 25 lakh per year. This is method number 1। यो हाम्रो के हो भन्दाखेरि पहिलो मेथड हो। तपाईँको के गरे भन्दा हाम्रो डिफर्ड ग्रान्ट इन्कमको मेथडबाट मैले के गरेँ भन्दाखेरि डिल गरेँ। यो गर्न पनि पाइन्छ भनेर भने यो मात्र होइन कि यो पनि गर्न पाइन्छ भन्ने कुरो भयो। भनेपछि अर्को मेथड के हो ग्रान्ट रिलेटेड टु एसेटलाई भनेर भन्दा मैले के गर्न पाएँ भनेर भन्दा I can book the grant income as a deduction of cost of property, plant and equipment as well भन्ने कुरो। But this is method number 1. This is के भनेर भन्दा method 1 where grant related to asset is booked as के के बुक गरेँ भनेर भन्दा डिफर्ड ग्रान्ट इन्कम। ठिक छ। भनेपछि यदि मैले ब्यालेन्स सिट एक्सट्र्याक्ट बनाएँ भने at the end of year one कस्तो देखिने भयो तपाईँको ब्यालेन्स सिट? ब्यालेन्स सिट extract यहाँ माथि लेख्नु भ्याउनु भएन होला, यो लेख्नु वान भन्नुहुन्छ कि ए भन्नुहुन्छ, जे होस् जे भन्यो भने भन्नुहोस् भयो। भनेपछि balance sheet extract at Y1, पहिलो वर्षको अन्तिममा ब्यालेन्स सिट तपाईँले बनाउनु भयो भने एक्सट्र्याक्ट भनेको सबै बनाएको छैन, त्यसको एउटा तपाईँको भाग बनायो भने कस्तो देखिने भयो तपाईँको balance sheet. This is asset side, this is equity and liability. ठिक छ। एसेटमा मैले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर कति देखाउनु पर्यो? 250 लाख ग्रस भ्यालुमा पनि देखाऊ। हाम्रो एनएसले के भन्छ, नेटमा देखाउन पाइन्न अरे, यसको ओरिजिनल कस्ट छुट्टै देखाउने र तपाईँको चाहिँ यसको एकुमुलेटेड डेप्रिसिएसन छुट्टै देखाउने। एक वर्षको एकुमुलेटेड डेप्रिसिएसन कति भयो? हरेक वर्षको 25 लाख भनेपछि कति भयो नेटमा? 225 लाख। यता चिन्ता भनेर कतिको देखिने भयो अब भन्दा नन करेन्ट लाइबिलिटीमा, किन भन्दा नन करेन्टमा किन हालियो भन्दा यो चिन्ता एक वर्षमै दूर हुने खाले चिन्ता होइन, यसलाई 10 वर्ष लाग्छ नि त। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि डिफर्ड ग्रान्ट इन्कम भनेर लाइबिलिटी कति छ भन्दा तपाईँको चिन्ता 150 लाखको थियो, जसमध्येमा तपाईँको चिन्ता कतिको दूर भइसकेको छ भन्दाखेरि 15 लाखको चिन्ता दूर भइसकेको छ। भनेपछि अब चिन्ता कतिको बाँकी छ भन्दाखेरि 135 लाखको तपाईँको चिन्ता बाँकी छ। बुझिन्छ कुरो? 135 लाख इज तपाईँ के भनेर भन्दा चिन्ताको पोर्सन भयो। यही कुरालाई मैले तपाईँ के भने भनेर भन्दा अरू कुरा त मैले देखाइनँ। रिटेन अर्निङमा कति भ्यालु गयो भनेर भन्दा तपाईँले भन्न सक्नुहुन्छ रिटेन अर्निङमा यो पहिलो वर्षमा कति गयो भनेर भन्दा सिम्पली रिटेन अर्निङमा यता आम्दानी भनेर 15 लाख रुपियाँ गएको छ, डेप्रिसिएसन खर्च भनेर 25 लाखको छ। भनेपछि नेटमा तपाईँको एक्सपेन्डिचर कतिको भएको छ, नेट एक्सपेन्स भनेर भन्दा 10 लाख रुपियाँको expense related to this asset मात्र तपाईँको एक्सपेन्स कति हो भन्दाखेरि नेटमा 10 लाख हो। यता आम्दानी 15 लाखको, खर्च तपाईँको 25 लाखको गर्दा नेटमा कति भयो भन्दा 10 लाख खर्च तपाईँको यो एसेटको पर्टेनिङ गएको छ भन्ने कुरो। यही कुरालाई मैले मेथड नम्बर 2 बाट गरेँ। Method B, where grant is deducted from cost of PP. फर्स्टमा कन्स्ट्रक्ट गर्दाखेरि अन एसेटको कन्स्ट्रक्सन त सेम जर्नल इन्ट्री होला, फटाफट भन्दै जाउँ है। एसेटको कन्स्ट्रक्सन गर्दाखेरि जर्नल इन्ट्री के होला? पिपीलाई डेबिट गरेँ, क्रेडिट तपाईँको क्यासलाई गरेँ, 250 लाख 250 लाख। यहाँ केही गाह्रो कुरै भएन, अहिलेको जे छ त्यही नै भयो। अब मानव गभर्मेन्ट ग्रान्ट रिसिभ भयो अरे भने अब मैले जर्नल इन्ट्री के पास गर्ने भयो त भन्दा क्यास आयो अथवा कि त क्यास आउला कि त ब्याङ्कमा डाइरेक्ट जम्मा होला, डेबिट कतिको 150 लाखको, क्रेडिट कसलाई गर्ने त भन्दा अघि डिफर्ड ग्रान्ट इन्कमलाई क्रेडिट गरेका थिएँ, अहिले पिपीको कसै घटाउ भनेपछि मेरो पिपीलाई नै घटाउने भयो। अब now no more the original cost of the property plant and equipment is 250 lakhs, it is decreased by 150 lakhs, that is the grant amount, and now original cost is कति मेरो भन्दा 100 लाखकै भयो मेरो तपाईँको ओरिजिनल कस्ट। ठिक छ।
अब भन्नुहोस्, मैले तपाईँको ग्रान्ट इन्कम भनेर छुट्टै बुक गर्छु कि गर्दिनँ भन्दा सेपरेटली मैले ग्रान्ट इन्कम भनेर बुक गर्दिनँ। तर 3 नम्बरमा depreciation per year over the useful life of PP। अब चाहिँ भन्नुहोस् त डेप्रिसिएसन कतिमा लाग्छ? Now depreciation will be charge on 250मा 150 घटाउँदाखेरि त कति आयो? 100 लाख। 100 लाखलाई के गर्नु पर्यो अरे भन्दाखेरि 10 वर्षमा बाँड्नु पर्यो अरे। भनेपछि डेप्रिसिएसन डेबिट कतिको? 100 lakh net value of property plant and equipment, यसलाई 10 वर्षमा बाँड्यो अरे, कति आयो? 10 लाख। टु एकुमुलेटेड डेप्रिसिएसन कति हुनुभयो? 10 लाख। खर्च कतिको आयो? 10 लाखको आयो। उता पनि त नेट खर्च कतिको भयो भनेर भन्दा उता डेप्रिसिएसन भनेर 25 लाखको आएको थियो, आम्दानी भनेर तपाईँको 15 लाखको आएको थियो। नेट इफेक्ट त तपाईँको कतिको गयो भन्दा 10 लाखकै खर्च गएको छ नि, हो कि होइन? हो। यो दुइटै मेथडमा मैले के भने भनेर भन्दा यहाँ हाम्रो ग्रान्ट इन्कम भनेर सेपरेटली बुक भएन, तर तपाईँको the depreciation has reduced from तपाईँको 25 lakh in method number 1 to तपाईँको कति 10 lakhs in method number 2। Thereby जति 15 लाखको तपाईँको डेप्रिसिएसन घट्यो त्यो नै तपाईँको हाम्रो के हो भन्दा रिड्युस डेप्रिसिएसनको माध्यमबाट तपाईँको चाहिँ ग्रान्ट इन्कम रिफ्लेक्ट भएको छ। ठिक छ। भनेपछि यहाँ मैले तपाईँको के गरेँ भन्दा अलिकति इन्टरप्रेट गरेँ। Here the grant income is not booked separately in this method, rather it is automatically reflected in the form of reduced depreciation, that is 25 lakhs of original depreciation has reduced to 10 lakh. भनेपछि इन्डाइरेक्टली के भयो? Indirectly 15 lakhs reduced depreciation is grant income. कुरो बुझिन्छ? भनेपछि दुइटै गर्न पाइ। त्यही त हो, हामीले डिस्क्लोज गर्नुपर्छ है। ग्रान्ट पाएर मात्र भएन, यो त एकाउन्टिङ गरेको भयो। यो मेथड पनि गर्न पाइ, त्यो मेथड पनि गर्न एकाउन्टिङ गर्न पाइ, तर कुन गर्नुभयो भनेर तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यहाँ लेख्नु पर्यो। जीआई भनेको ग्रान्ट इन्कम है। भनेपछि if I make the balance sheet extract over here, कस्तो हुने भयो त? This is asset, this is liability and equity. भनेपछि के यहाँ तपाईँको डिफर्ड ग्रान्ट इन्कम भन्ने केही हुने भयो त? भन्दा त्यो त कन्सेप्टै छैन यहाँ त। सिम्पली तपाईँको पिपी भनेर तपाईँको कतिको आउने भयो भन्दा मैले त ओरिजिनल कस्ट नै घटाएर कतिको देखाएको छु भनेर भन्दाखेरि 100 लाखको माइनस के गर्नु पर्यो? एकुमुलेटेड डेप्रिसिएसन भनेर 10 लाखको गरेर अब पिपी कतिको मात्र देखिन्छ? 90 लाखको। बोथ मेथड्स are allowed भन्ने कुरो भयो। अब भनेपछि हामीले जे एनएस 16मा पढेको थियौँ त्यो के रहेछ भन्दा आधी र अपुरो रहेछ भन्ने कुरो भयो। भनेपछि एनएस 16 कस्ट अफ पिपीमा आइसोलेसनमा नपढ्नुहोस्। मैले भनिहालेँ त्यो कुन ध्रुवको कुरा हो, यो कुन हो कुन भन्ने त्यस्तो हुँदैन नि। तपाईँको सबै जे भने पनि एकाउन्ट्सकै पोर्सन हो भनेपछि this is linked with each other. Page number कतिमा थियो? आउनु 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 इनिसियल रिकग्निसन कहाँ थियो? यहाँ मैले के गरेको थिएँ भनेर भन्दा price after rebate and discount, अनि यहाँ आफैले लेखाउनु लाएको थिएँ तपाईँको एन्ड के भन्ने थियो, एन्ड आफ्टर गभर्मेन्ट ग्रान्ट भनेको थियो होला। त्यहाँ तपाईँले यहाँ गभर्मेन्ट ग्रान्टलाई थप एक्सप्लेन गर्न सक्नुहुन्छ। यो गभर्मेन्ट ग्रान्ट कहिले मात्र, if entity does not allow, if entity does not के भन्दाखेरि apply deferred income method. Page number कति हो? 120 नम्बर पेजमा यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ मैले आफैले लेखाएको थिएँ purchase price after rebate after discount after government grant लेखेको थियो। तर यो कहिले मात्र भनेर भन्दा गभर्मेन्ट ग्रान्ट घटाउने कहिले मात्र हो भन्दा यदि तपाईँले डिफर्ड इन्कम मेथड युज गर्नुभएको छैन भने भन्ने कुरो भयो। भनेपछि लिङ्क गर्न सक्नुहुन्छ। भनेपछि दुइटै कुरा लेखेको होला हाम्रो केमा भनेर भन्दा एन्सरमा अभियसली के भने होला भन्दा यो पनि गर्न पाइन्छ त्यो पनि गर्न पाइन्छ, is the management's discretion which method shall we use भन्ने कुरो हो। अर्को केस पढौँ, अर्को इक्जाम्पल यहाँ पढ्नु है, आफैले के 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 लेखेको छ त्यही कुराहरू लेखेको हुनुपर्छ। आउनुहोस् इक्जाम्पल क्वेसन नम्बर 1 हेरौँ। Jalpani limited, page number 41, page 41 मा आउनु पर्यो। Jalpani limited receive a government grant of 1 crore in 73-74 from Nepal government. The reason was the loss suffered by the company during the time of earthquake 2072 भन्ने कुरोहरू भयो। 2072मा घाटा लागेको थियो अरे, के भएर भन्दा भूकम्पले गर्दाखेरि। त्यसको तपाईँको चाहिँ राहत स्वरूप 2073-74मा उसले के गर्यो भनेर भन्दाखेरि केही राहत पायो अरे, पास the journal entry भन्ने कुरो भयो। अब खास गरी यो सबै जुन मैले चार्ट बनाएको छु यो सबै के हो भन्दाखेरि this is all based on matching concept. Matching कन्सेप्टले के भन्छ भन्दा जसरी जसरी आम्दानी आउँछ त्यसरी त्यसरी खर्चहरू पनि बिस्तारै बिस्तारै तपाईँको चाहिँ ट्र्याक हुनु पर्यो, म्याच हुनु पर्यो भन्ने कुरो भन्छ। यहाँ भन्नुहोस् भूकम्प गइसक्यो, हुने क्षति भइसक्यो, लस कहाँ भयो? अभियसली तपाईँको चाहिँ हाम्रो 72 सालकोमा भूकम्प गएको भन्नुको मतलब 72-73मा हाम्रो के भयो होला, घाटा भयो होला, लस अथवा एक्सपेन्सहरू कहाँ भएछ, 72-73मा भएको छ। म्याचिङ कन्सेप्टले के भन्छ भन्दा यसको करेस्पोन्डिङ आम्दानी आयो भने पनि के हुनु पर्यो भन्दा त्यही वर्षमा लानु पर्यो भन्ने कुरो हो। सके भने अन्त मेरो ग्रान्ट तपाईँको चाहिँ के भयो भन्दा 72-73मा आएको छैन नि, हो ग्रान्ट त कहिले आयो, 73-74मा आयो भने सक्ने भए त मैले अझै अगाडि लान्थेँ होला, तपाईँको जुन वर्षको तपाईँ खर्च हो त्यही वर्षको आम्दानी ल्याउँथेँ होला। तर जुन सालको ब्यालेन्स सिट अब फिक्स भइसक्यो, फ्रिज भइसक्यो, त्यो अर्थक्वेक भएर मलाई घाटा भनेर तपाईँको चाहिँ के गरिसकेँ, मैले ब्यालेन्स सिट प्रेजेन्ट गरिसकेँ, त्यसलाई फेरि तपाईँ गभर्मेन्ट ग्रान्ट आयो भन्दैमा रिड्राफ्ट त गरिन्न होला। भनेपछि एटलिस्ट अब 73-74मा गभर्मेन्ट ग्रान्ट 1 करोडको आउँदाखेरि के मैले तपाईँको फर्दर अब के अब्लिगेसन तपाईँले मिट गर्नुपर्ने छ र? जाने भूकम्प गइसक्यो, लाग्ने घाटा लगाइसक्यो, अब मैले कुनै पनि टर्म्स एन्ड कन्डिसन्सहरू केही मैले फुलफिल गर्नुपर्ने त छैन। यस्तो केसेसमा के कारणले गर्दाखेरि तपाईँले यो ग्रान्ट पाउनु भएकोलाई डिफर गर्नुहुन्छ त नि? डिफर नगरौँ, पाउने बित्तिकै के गरौँ भन्दा immediately book it as income भन्ने कुरोहरू भयो। त्यहाँ डिफरलको कुरै छैन। मैले त भनिहालेँ सक्ने भए त अझै अगाडि लान्थ्यो होला, म्याचिङ कन्सेप्टलाई पालना गर्दै जुन वर्षको खर्च हो त्यही वर्षमा लान्थ्यो होला भन्ने कुरो। के चाहिँ पऱ्यो भने त्यो त ट्याक्स त तपाईँको चाहिँ हाम्रो उतातिर खर्च बुक गर्नुभएको थियो घाटा लाउँदाखेरि भनेपछि त्यता खर्च क्लेम गर्नु भनेको के हो भन्दा बेनिफिट भएको थियो ट्याक्समा भने नि यता त्यसको एगेन्स्टमा कम्पेन्सेसन आयो भने नि यता तपाईँले के गर्नु पर्यो भन्दा बेनिफिट लिनु पर्यो।
सर, फेरि हामी त्यो लसलाई
मिल्छ मिल्छ त्यो चाहिँ। त्यहाँ तपाईँले set off and carry forward of loss भनेर ट्याक्समा पढ्नुहुन्छ। 7 वर्षसम्म के गर्न पाइन्छ भन्दा लसलाई क्यारी फरवर्ड गर्न पाइन्छ भनेर पढ्छौँ है। भनेपछि अब भन्नुहोस्, गभर्मेन्ट ग्रान्ट पाइसकेपछि के मैले यसलाई फर्दर डिफरल गर्नु परेछ त? छँदै छैन डिफरल गर्नु कुरा। भनेपछि के गरौँ अरे भनेर भन्दा ब्याङ्क एकाउन्ट डेबिट गरेँ to government grant, this is income. यो इन्कमलाई मैले कहाँ लगेको? प्रफिट एन्ड लस एकाउन्टमा लगेको भन्ने कुरो भयो। यस्तै इक्जाम्पल के को केसमा आउला भनेर भन्दा मानौँ तपाईँले पास्टमा केही खर्च गर्नुभयो, कतिको खर्च गरियो अरे भनेर भन्दाखेरि लेटस चाहिँ 1 करोड रुपियाँको खर्च गरिसक्नु पास्टमा। त्यो पास्टमा गरेको खर्चको रिइम्बर्समेन्टको रूपमा सरकारले अहिले तपाईँको अर्को वर्षमा गएर के गरिदियो भनेर भन्दा रिइम्बर्समेन्ट गरिदियो अरे भनेर भन्यो। ग्रान्टको रूपमा 1 करोड प्रदान गरिदियो। किन भन्दा तपाईँले पास्टमा 2072-73मा 1 करोडको खर्च गर्नुभएको थियो, एज पर सरकारले भनेको अनुरूप यत्तिकै खर्च गरेको थिएन। सरकारले के भनेको थियो भन्दा यो काम प्रोग्राम गर्नुहोस्, हामी पछि तपाईँले के गरिदिन्छौँ भन्दा तपाईँको बिल भरपाईको आधारमा तपाईँको के गर्छौँ भनेर भन्दाखेरि रिइम्बर्समेन्ट गरिदिन्छौँ, पैसा फिर्ता दिन्छौँ भनेर भन्यो अरे। खर्च भइसक्यो कहाँ? 72-73मा। ग्रान्ट पाइयो कहिले? मानौँ अर्को वर्ष 73-74मा। अब के डिफर गर्नुपर्ने जरुरी छ त भन्दा डिफर गर्नुपर्ने कुनै पनि कारण छैन। हामीले के गरौँ भनेर भन्दाखेरि बुक गरौँ। किन भन्दा म्याचिङ कन्सेप्टको आधारमा हाम्रो अब के भयो भनेर भन्दा सक्ने भयो त 72-73मा नै लगेर मैले फेरि आम्दानी भनेर बुक गर्थेँ होला, तर 72-73को ब्यालेन्स सिट फ्रिज भइसक्यो, ब्यालेन्स सिट गइसक्यो तपाईँको सबैलाई जाने कुराहरू। भनेपछि 73-74मा अब डिफरलको कुरा नगरौँ, अब धेरै ढिलो नगर, आम्दानी बुक गर्नलाई के गर्नुहोस् भन्दाखेरि इन्कम बुक गरिहाल्नुहोस् भन्ने कुरो। यो भयो हाम्रो के भन्दा case number C. This is case C where तपाईँको के भन्ने हो भनेर भन्दा रिइम्बर्समेन्ट अफ पास्ट कस्ट भनेर भन्ने। हेर्नु मैले यही कुरा भने, केस सी भनेको तपाईँको ग्रान्ट के को लागि हो रे भनेर भन्दाखेरि अब एसेट किन्नलाई होइन रे, तपाईँको ग्रान्ट के लागि हो रे भन्दा खर्च गर्नको लागि हो अथवा कुनै पनि लस भएको थियो त्यही कारणले गर्दा हो भने केस नम्बर सीमा यदि कुनै पास्ट खर्च भइसक्यो अथवा पास्टमा लस भइसक्यो भने त्यसको अब फर्दर केही अब्लिगेसन मिट गर्नुपर्ने छैन भने book all the grant income के भन्यो भन्दाखेरि as soon as possible immediately when you receive it भन्ने कुरोहरू भयो, बुक गरिहालौँ भन्ने कुरोहरू भयो, त्यही कुरा भयो। अब केस सी भने जस्तै केस डी, केही तपाईँले पैसा पाउनुभयो त्यसको अगेन्स्टमा केही प्रोग्रामहरू गर्नै छ अरे, खर्च कहिले हुन्छ अरे? यो वर्षमा, जुन वर्षमा तपाईँले ग्रान्ट पाउनुभयो त्यो वर्षमा अथवा भविष्यमा तपाईँले के गर्नुपर्छ अरे भनेर भन्दा त्यो खर्चलाई गर्नुपर्छ। भनेपछि जब तपाईँले यो टर्म्स एन्ड कन्डिसन के पुरा भइसक्यो र भएको छैन नि, टर्म्स एन्ड कन्डिसन पुरा नभएपछि डाइरेक्टली ग्रान्ट इन्कम बुक गर्न पाइएन। भनेपछि केस एमा जे गर्नुभएको थियो त्यही गर्नुहोस् अरे। भनेपछि केस एमा के गरिरहेको थियो? जसरी तपाईँले चिन्ता बुक गर्नुभएको थियो सुरुमा डिफर्ड ग्रान्ट इन्कम भनेर एउटा चिन्ता बुक गर्नुभएको थियो। किन चिन्ता भन्दा मैले यो खर्च पाएको छु, फन्ड पाएको छु, यो फन्डलाई मैले के गर्नुपर्ने छ, सरकारले भने मुताबिक युटिलाइज गर्नुपर्ने छ। भनेपछि मैले के बुक गर्नु पर्यो? डिफर्ड ग्रान्ट इन्कम बुक गर्नु पर्यो, चिन्ता बुक गर्नु पर्यो। र बिस्तारै बिस्तारै खर्चमा कहिले लाने त भन्ने कुरो आयो, सरी आम्दानीमा कहिले लाने त भनेर भन्दा सेम हो, म्याचिङ कन्सेप्ट नै हो। जब जब खर्च हुन्छ तब तब के गर अरे भन्दाखेरि आम्दानी बुक गर अरे भन्ने कुरोहरू भयो। यहाँ हेर्नुहोस् के भनेछ, grant income is book in profit and loss account in the period in which cost is incurred. जब जब खर्च तपाईँको इन्कर हुन्छ तब तब के गर्नुहोस् अरे भन्दाखेरि आम्दानी बुक गर्नुहोस् अरे। यो पनि के हो? This is also, यहाँ मैले लेखेँ म्याचिङ कन्सेप्ट, लेख्न सक्नुहुन्छ तपाईँले पनि 2 नम्बरमा गोलो लगाएर। यो पनि के हो भन्दा म्याचिङ कन्सेप्ट। अब ग्रान्ट इन्कम बुक गर्ने बेलामा दुईवटा सिनेरियो दियो अरे। सरकारले के भन्यो भन्दाखेरि भूकम्प आएको थियो, भूकम्प अथवा कोरोना भएको थियो, कोरोना प्रभावितहरूलाई के गर्नुहोस् भनेर भन्दा राहत बाँड्नुहोस् भनेर भन्यो अरे। ठिक छ। अब मैले चाहिँ के गर्नु पर्यो अरे भन्दा ग्रान्ट इन्कम पाउँदा कि त अदर इन्कम भनेर बुक गर्नु पर्यो अरे, लाइबिलिटीलाई घटाएर अदर इन्कम भनेर बुक गर्नु पर्यो अरे। होइन भने जे खर्च तपाईँले बुक गर्नुभएको थियो, खर्च त भएको थियो होला नि, जस्तै आफैले खर्च गरिरहेको थियो, मानौँ covid related expenses debit to cash भनेर गरेको थिएँ भने त्यो एक्सपेन्सलाई पनि घटाउन पाइन्छ अरे, जुन पनि गर्न पाइन्छ। तपाईँले आफ्नो डिस्क्रिप्सन हो, either you book the grant income as other income अर तपाईँको चाहिँ deduct it from the related expenditure, यो तपाईँको मर्जीको विषय हो भन्ने कुरो हाम्रो एनएसले भन्छ। आउनुहोस् त्यही कुराको रिगार्डिङ एउटा question, question number 2, page number 42, फटाफट हेरिहालौँ है। 42 को question number 2, lemon farm receive a grant of 60 lakh रुपियाँ, 60 लाख रुपियाँको ग्रान्ट पायो अरे, to compensate for its cost incurred for planting over the period of 5 years, 5 वर्षसम्म खर्च गर्नुपर्ने छ अरे, ठिक छ। यति यति खर्च लाग्छ भन्ने कुरो उसले आकलन गर्यो। The lemon farm will incur such cost in the following manner, पहिलो वर्षमा 2 लाख, दोस्रो वर्षमा 4 लाख, अनि 6 लाख, 8 लाख र 10 लाख। टोटल खर्च कति भयो? 60 त पुगेन होला खेर, तर तपाईँको चाहिँ हाम्रो के भयो होला भन्दाखेरि 30 लाखको खर्च हो अरे, ग्रान्ट रिसिभ 60 लाखको अरे, भनेपछि कति बुक गर्नु पर्यो भन्ने कुरो भयो। भन्नुहोस्, के उसले तपाईँको चाहिँ आम्दानी पाउने बित्तिकै 60 लाख भनेर बुक गर्ला र? बुक नगर्ला। पहिला तपाईँको उसले चिन्ता व्यक्त गर्नु पर्यो कि यार मैले यो 60 लाख रुपियाँ खर्च गर्नु छ सरकारले भने मुताबिक, भनेपछि उसले जर्नल इन्ट्री के पास गर्ला भन्दा पैसा पाउँदाखेरि क्यास डेबिट कतिको 60 लाखको, क्रेडिट केलाई गर्ला? डिफर्ड ग्रान्ट इन्कम 60 लाख भनेर भन्ला। अब यहाँ त तपाईँको चाहिँ के थियो, पास्ट खर्च त होइन नि, पास्टमा इन्कर्ड भएको खर्चको रिइम्बर्समेन्ट हो भने त डाइरेक्टली ग्रान्ट इन्कम भनेर प्रफिट एन्ड लसमा लैजाऊ भन्थ्यो, मैले यो भनेको छैन। अब के गर्नु पर्यो भन्दा यो हाम्रो जुन ग्रान्ट इन्कम भनेर लाइबिलिटी बुक गरेको थियो यसलाई बिस्तारै बिस्तारै के गर्नु पर्यो भनेर भन्दा एज एन्ड when तपाईँले खर्च इन्कर गर्दै जानुहुन्छ, खर्च जति जति इन्कर गर्नुभयो त्यही प्रपोर्सनमा के गर्नु पर्यो अथवा त्यही रेसियोमा हामीले इन्कम पनि बुक गर्नु पर्यो। भनेपछि रेसियो निकाल्न सक्नुहुन्छ। This is 1:2:3:4:5 हो, 1:2:3:4:5 हो भने रेसियो प्रपोर्सनमा कति भाग भयो? 5 र 4 9, 9 र 3 कति भयो? 12, 12 3 15। भनेपछि तपाईँले यो 60 लाखलाई पनि के गर्नु पर्यो, यही रेसियोमा बाँड्नु पर्यो। भनेपछि 15 भाग लाउनुहोस् अरे, 60 भाग 15 भनेको 4 लाख, 4 लाख ग्रान्ट इन्कम यहाँ बुक गर्नु पर्यो। रेसियो प्रपोर्सनमा गर्ने भनेपछि यो 1 हो भने यो 2 प्रपोर्सनमा छ अरे, भनेपछि 8 लाख यहाँ बुक गर्नु पर्यो, 12 लाख यहाँ बुक गर्नु पर्यो, 16 लाख यो वर्षमा बुक गर्नु पर्यो, 20 लाख रुपियाँ यहाँ बुक गर्नु पर्यो।
12, 16,
टोटल गर्नुहोस् त 60 लाख भयो कि भएन? भनेपछि जर्नल इन्ट्री के हुन्छ भन्नुहोस्? इयर वानमा के हुनु पर्यो? डिफर्ड ग्रान्ट इन्कम भन्ने तपाईँको चाहिँ घट्यो कतिले? मेरो चिन्ता घट्यो 4 लाखले, जतिले चिन्ता घट्यो त्यति मैले प्रफिट एन्ड लस एकाउन्टमा लगेँ तपाईँको 4 लाख। इयर टूमा
13 महिना चाहिँ 8 लाख, 8 लाख।
मेरो चिन्ता कतिले घट्यो? 8 लाखले घट्यो र जति तपाईँको चिन्ता घट्यो यति मैले प्रफिट एन्ड लस एकाउन्टमा लगाएँ। एवं रूपले तपाईँको वाइ थ्रीमा के हुनु भयो? मेरो चिन्ता घट्यो डिफर्ड ग्रान्ट इन्कम 12 लाखलाई डेबिट गर्दै क्रेडिट कतिले गर्नु पर्यो भन्दाखेरि प्रफिट एन्ड लस 12 लाखलाई। खास गरी यो एनएस निकै सहिलो छ, बुझ्यो भने, नत्र गाह्रो छ है। फेरि आजलाई यति गरौँ है।